यहाँहरूको घरबाट आमा बिदा भएको सातौँ दिन। अहिले पाठ गरिएका दुई अध्यायहरूमा गरुड पुराण भनेको सबभन्दा पहिले सुन्नुभयो, आमा बाउको सेवा सत्कार गर्नुपर्छ भन्ने मान्यतामा गरुड पक्षीले पनि आमाको बढी उपकार गरेका कारणले यस पुराणको नाम गरुड पुराण रहेको छ। गरुड पुराणको विषयवस्तु भनेको यो संसारबाट बिदा भएर गएका आफ्ना अग्रजहरू जो छ, आमा बुवा दाइ भाउजू जो छ, उनीहरूको उत्तम गतिमा पुर्याउनको लागि कर्म के के गर्न पर्ने भन्ने कुराको यसमा विस्तृत व्याख्या छ। त्यस अन्तर्गतमा कहीँ उदाहरण होला, कहीँ के होला, कहीँ के होला, त्यो कुरो छुट्टै भयो। गरुड पुराण अन्तर्गतमा विशेष गरेर तिलाञ्जली कसरी गर्ने, पिण्डदान कसरी गर्ने अनि नगर्दाखेरि के हुन्छ भन्ने कुराको विषयमा मात्रै व्याख्या गरिएको छ। अब यो पाँचौँ अध्यायमा स्वर्ग, मर्त्य, पाताल तीन लोक छ। राम्रो कर्म गरेको मान्छे स्वर्ग जान्छ, जीव कहिले पनि नमर्ने भएको भने स्वर्ग जान्छ। नराम्रा कर्म दुष्कर्म गरेको मान्छे नर्क जान्छ। स्वर्गबाट आएका मान्छेको लक्षण फरक हुन्छ, नर्कबाट आएका मान्छेहरूको पनि लक्षण फरक हुन्छ। त्यस अन्तर्गतमा नर्कमा बास गरे अनि फर्केर मर्त्यलोकमा आयो भने अलि उग्र कर्म गरेका रहेछन् पूर्व जन्ममा भने अहिले कुनै न कुनै शरीरमा चिन्ह भएको हुन्छ।
धेरै आइरहेछ उग्र रूपको जस्तो।
अब यो पुराणको अर्थ लगाइसकिएपछि कसैलाई घट्न गयो भने मैले पूर्वजन्ममा यस्तो कर्म गरेको रहेछु, आज म यस्तो भएँ, आफै भन्ने हो है। त्यसो भएर यहाँ यो अध्यायमा विशेष गरेर के के कर्म गर्ने मान्छे नरक जान्छन्, सबभन्दा धेरै कुरा नगर्ने, अर्कालाई दुःख दिने, अर्कालाई दमन गर्ने, अरूलाई पीर पार्ने, बाबुआमाको सेवा नगर्ने, बिहा गरेर दुलैको रक्षा नगर्ने, सन्तानको रक्षा नगर्ने, वृद्ध भएपछि बाबुआमाको रक्षा नगर्ने, अर्काको सम्पत्ति लुट्न खोज्ने मान्छेहरू नर्क जान्छन्। सबभन्दा छोटरी जान्ने कुरा। अनि यस लोकमा कुन पाप गरेको मान्छे नर्क जान्छ त भन्ने कुरामा ब्रह्म क्षयरोगी सातको अग्नि सातको जको जडो कसैलाई पनि मार्न हुन्न भनेर हाम्रो धर्मशास्त्रले भन्छ। ब्राह्मणका छोरा मार्ने क्षयरोगी हुन्छ। क्षयरोग भनेको डाक्टरले पनि सन्चो पार्न सक्दैन। गाई मार्ने मान्छे कुजो भएर जन्मिन्छ। अहिले कन्याहरू मार्ने धेरै ठाउँमा यस्ता कुराहरू समाचारमा, रेडियोमा, फोनमा सुन्न पाइन्छ। कन्याहरू मार्ने मान्छे कोर हुन्छ। अहिले गलत काम गर्यो नर्क त जान पर्यो। अहिले जन्मेपछि मानव जन्म भयो तर कोर हुन्छ त्यो व्यक्तिलाई। अघि अघि कोर भएको मान्छेलाई जङ्गलमा ओढारमा राख्ने चलन थियो।
कोर भनेको कुष्ठरोग।
अहिले सरकारले यसो दबाई पानी गरेर गाउँ समाजमा मिलाउँछ। कोर भनेको पनि असाध्य रोग हो।
क्षयरोग भनेको टिबी।
स्त्रीघाती गर्भपाती छ पुलिन्दो रोगवान भवेत। स्त्रीहरूलाई मार्ने, अनैतिक गर्भहरू पतन गराउने यस्ता किसिमका मान्छेहरू पिलिया भन्छ नि, जेन्डिस रोग लाग्छ अहिले। अगम्यागमना छन्नो दुष्चर्म गुरु तल्पक नाता सम्बन्धमा विवाह गर्ने मान्छे अहिले तेस्रो लिङ्गी बनेर जन्मिन्छ। यो किन यस्तो भएको छ भन्ने कुरा बुझ्नुपर्ने हुन्छ। धर्मशास्त्रले भनेका कुराहरू अन्यथा हुँदैनन्। मैले वेद पढेको छु, मैले पुराण भन्छु, मैले सबै कर्म जानेको छु, 84 गराउँछु, सप्ताह भन्छु भन्दै गफ गर्दै हिँड्छन्। खाने बेला जहाँ पनि खान्छन्, जे पनि खान्छन्। मांस भोक्ताङ्ग तिक्ताङ्ग श्याम दन्तस्तु मध्यप, त्यस्तो किसिमको पढेका विद्वान हुन् भन्ने खाने बेला सबै कुरा खाने भने ती नर्क गए, फर्केर आएर एकदम फुके ढल्ने हुन्छन्। घिउै दुध खाएर जे खाएर मोटाइन्छ त्यो खाए तापनि फुके ढल्ने हुन्छ शरीर। अनि म वेद पढ्यो मान्छे हो, मैले शास्त्र अध्ययन गरेको छु, पूजाआजा गर्न जानेको छु भनेर गफ गर्दै हिँड्छन्। खाने बेला विचार गरेनन्। यो अहिलेको अलि लाग्ने सर्बत हुन्छ नि एउटा, त्यो खायो भने पूर्वजन्ममा त्यस्ता खाएका व्यक्तिहरू अहिले पान खाएर रातो होइन, स्वतः सिद्ध राता दाँत हुन्छन्। यिनीको कारण के हो भन्ने कुरा यसरी बुझ्नु पर्यो है।
यहाँ पहेँला खाने। दाँतै नभएको छैन।
नत्र भए सेतो दाँत गरेर खाना खायो भने दाँत आउँछ भनेर।
विचार नपुर्याइकन खाने, जहाँ पाकेको छ, जे भेटियो छ, जे पाकेको छ सबै खाइहाल्ने ब्राह्मणको वर्गले यसो गर्छ भने अहिले जलोदर भन्ने रोग लाग्छ, पेट एकदम ठुलो हुन्छ अनि सास फेर्ने गाह्रो हुन्छ अनि त्यही रोगले उडाउँछ।
तावाबाट केरा निकालेर खाने।
अदत्वा मिश्रमस्नाति स्वभवेत गलगण्डवान। मिठो पदार्थहरू सबैलाई बाँडेर खानुपर्छ। यहाँहरू सबैलाई थाहा होला, कहीँ सत्यनारायण भयो, कहीँ रुद्री पूजा भयो भने पञ्चामृत प्रसाद सबैलाई बाँडेर खाने चलन छ, खुवाउने चलन छ।
एक्लै खाने।
पञ्चामृत प्रसाद असाध्यै राम्रो हुन्छ। पञ्चगव्य खाने नाइटा पुग्ने गरी, पञ्चामृत खाने घाँटीमै रहने गरी, यत्नै रहने गरी, त्यति मिठो पञ्चामृत बनाएर बाँड्न खान पर्ने हुन्छ। मिठो कुरा बाँडेर खाने हो, एक्लै खान कहीँ पनि हुँदैन। एक्लै खाइयो भने सबैको आत्मामा ईश्वर छ, ईश्वरलाई अर्काको आत्माको ईश्वरलाई मारियो, आफूले मात्रै खाइयो भने नर्क जान पर्यो। फर्केर आइसकेपछि भन्न त विज्ञानले आयोडिन कम भयो भने घाँटीमा गाँड हुन्छ भन्छ, होइन, धर्मशास्त्रले मिठो कुरा लुकाएर खाने मान्छेको अहिले घाँटीमा यस्तो भएको हुन्छ।
हजुरहरूलाई पनि थाहा आयोडिन हुने।
स्वभवेद गलगण्डवान। यो पहिला के हुन्थ्यो भने अहिले त तराईमा जाद्रै ससुरा सासूलाई माइत गएर आउँदा पुर्याउने रोटी ल्याउने चलन छैन होला, अघि थियो। पाँच भाइ छोरा, एउटा दृष्टान्त, पाँच भाइ छोरा पाँचवटी बुहारी, एकान्टा बच्चा 15 जना, आफू बुढाबुढी 17 जना भए एउटा घरमा।
ध्यान दिएर सुन्नु।
बुहारी माइतबाट आइन्, थोरै अब एउटा भैँसी पालेको थिए, सानो कटौरा कुरौँ लिएर आए, मिठो पदार्थ बनाएर लिएर आए, सासु ससुरालाई ढोगे, अरू सबै खेतमा काम गर्न गएछन् छोरा बुहारीहरू। बुढाले के भन्यो भने अब यो सबैलाई बाँड्दा एक एक चम्चा पनि पुग्दैन, हामीलाई ढोग्न ल्याएको हो, ल बुढी आऊ तिमी र म बसेर कोठा बसेर खाउँ। सबै छोराछोरीको बुहारीको सबैको आत्मा मारे अनि तिनी नर्क गए। फर्केर आउँदाखेरि घाँटीमा यस्तो भयो, गलगण्डवान। त्यो पहाडमा त्यस्तो हुन्छ, मिठो कुरा बाँडेर खानु
अपाङ्ग लगाएर जिस्काउनु पऱ्यो।
सके त अरूलाई पनि होइन घर
पहिला
फेरि पाप लाग्छ, कहाँ पाप लाग्छ अनि।
परिवारलाई छुट्यायो, छिमेकलाई पनि होइन भने घर परिवारलाई त छुट्याउनु हुँदै हुँदैन, थोरै भए थोरै खाने नि, यसो गर्न पर्ने हुन्छ।
त तिमीहरू लोभीहरू रहेछ भनेर।
यो पनि यो घाँटीमा हुने पनि यो कारण हो। स्वभाविक हतत्वामिसमस्नाति स्वभाविक गलगण्डवान। बाबुआमाको श्राद्ध छ, पण्डितजी आउनु भएको छैन, सिधा उठाएको छैन, कोही आफ्नो अति नजिकको पाहुनो आयो, त्यसलाई भात पकाएर खुवाइयो भने त्यस दिनको अनाज अशुद्ध भयो, पितृहरूले खाँदैनन्। त्यस्तो मान्छे श्राद्ध सिधा पिण्डदान नगरिकन त्यहाँको भोजनको व्यवस्था मिलाउँछ। नजिकको मान्छे आयो, कुनै ठुलो सांसद आयो अथवा भान्जो आयो, भान्जो त श्राद्धमा बोलाउनै पर्ने हुन्छ, ज्वाइँ आयो, अति प्रेमी मान्छे आयो, खुवाइयो भने अशुद्ध वस्तुले पितृको कर्म गरियो, जुठो परेको वस्तुले पितृको कर्म गरियो, नर्क जान पर्यो। फर्केर आइसकेपछि थोपा थोपा हुन्छ नि शरीरमा, के भन्छ हाम्रो नेपालीमा दुधे भन्छ कि के भन्छ, थोपा थोपा सेतो हुन्छ नि शरीर, दुख्दैन केही पनि हुँदैन, शरीरमा थोपा हुन्छ, दुधे भन्छ, त्यस्तो रोग हुन्छ।
मुसा
दुबी दुबी सेतो ट्याटे प्याटे हुन्छ नि।
मुसा हो, जेसुकै होस्, मलाई खाएन, मलाई के हो।
अनि झुटो साक्षी बक्ने मान्छे यस जन्ममा लाटो हुन्छ।
तपाईँ
सुन्दैन।
भगवान्ले सारा जीवलाई एक एक हतियार दिनुभएको छ। पशुलाई सिंह, बाघ बिरालो कुकुरलाई नगरा, सर्पलाई विष, चरालाई ठोड, एवं क्रमले सबैलाई एउटा हतियार दिनुभएको छ। अझ पानीभित्र माछा हुन्छ नि ठुलो, त्यो माछाको पुच्छरमा पनि एउटा आरा जस्तो धार हुन्छ, त्यसलाई पनि त्यो हतियार छ। मानिसको हतियार भनेको वाणी, बोली। मानिसलाई बोली दिनुभएको राम्रो बोल्नुभयो पराई मान्छे आफ्नो हुन्छ, अलिकति रुखो बोली बोल्न थाल्नु हो भने आफ्नै मान्छे पनि पर जान्छ।
मलाई आफ्नो हतियार जहिले काम गर्छ।
यो भगवान्ले दिएको वाणी। यो वाणीले कहिले पनि झुटो बोल्न हुन्न भनेर हाम्रो धर्मशास्त्रले भन्छ।
ए माइजूलाई हेर न, माइजूलाई हेर्नु त्यहाँ माथि उपर चिया बस्नु भएको उता किन पोखरी हेर्नु।
झुटो बोलियो भने नर्क जान पर्यो। कहिलेकाहीँ कसैको साक्षी बग्दा झुटो बोल्नु पर्ने हुन्छ, नर्क जान पर्यो।
घाम पार भयो क्या।
नर्क गएर फर्केर आएर जन्म लिँदाखेरि मान्छे लाटो भएर जन्मिन्छ। यो वाणी त सबलाई राख्नलाई, सबलाई मिठो मसिनो गरेर बोल्नलाई दिएको वाणी हो। झुटो बक्ने, प्रपञ्च गर्ने मान्छेहरूलाई तँलाई वाणी चाहिँदो रहेछ भने अर्को जन्ममा बोली बन्द हुन्छ,
त्यो मम्मीमा हेर्नु गर्नु छ मलाई।
ध्यान दियो।
त्यो त मीनाक्षी हो।
बोल्न सक्दैन, अनि इसाराले काम गर्नुपर्ने हुन्छ।
यो लाटो बन्ने कारण धर्मशास्त्रले यसरी उल्लेख गरेको छ। भेद गर्ने खाना बसालेको छ 10 जनालाई पङ्क्ति भेद भनेको 10 जना खाना बसालेको छ, त्यो मध्ये एउटा भाइ छ, एउटा ज्वाइँ छ, एउटा आफ्नो दुलाहा छ। विशेष गरेर महिलाहरूले अघि दुःख नमान्नु होला, महिलाहरूले अघि श्राद्ध यज्ञ गर्दा चुल्हामा भान्सा गर्थे। अहिले त क्याटरिङ आयो, अब त्यो सकियो, महिलाको आफ्ना घरको मात्रै भयो। यज्ञ जात्रामा महिलाहरू चुल्हा भान्से पस्दैन, क्याटरिङले लियो उहाँहरूको अधिकार। 10 जना सँगै बसेको छ भने खानेकुरा जे जे छ सबैलाई बराबर दिनुपर्ने हुन्छ। अब आफ्नो मान्छेलाई 2 चम्चा घिउ बढी, 2 डाडु दुध बढी, अरूलाई एक एक दियो भने पङ्क्ति भेद भयो। पङ्क्ति भेद भएपछि यो जन्ममा आँखाको कमजोरी भएर जन्म लिनुपर्ने हुन्छ। आँखाले त सबैलाई बराबर हेर्ने भनेर भगवान्ले दिनुभएको हो। एकैचोटि खाना बसाइलियो बराबर त हेरिएन, कसैलाई 2 चम्चा घिउ, कसैलाई 1 चम्चा घिउ, पक्षपात भयो।
बिचरा विकास मामालाई हेर्दा पनि त्यहाँ भाइलाई स्कुटीमा बोकेर हिँड्नुभयो।
त्यस कारणले आँखो कम हुन्छ। ल हेर्नुहोस्, विवाह गर्न, छोरीको विवाह गर्ने बेला भयो, अनि बरनी सरनी ठिक्क भयो, ल सबैको केटाकेटीको बाबुआमाको चित्त बुझ्यो, पर्सि दही लिएर आउने भन्ने कुरा भए अनुहारी मक्ख परेर दही लिन भन्न गए दही खाने बेला।
अनि हुन्न
साँझ एकजना कुनै मान्छे आयो त त्यसलाई पनि दिनुहुन्छ, उसले त पाल्दैन छोरी, ऊ त बदमास छ, त्यो जति गई गुज्रेको केटो कोही पनि छैन, त्यसलाई छोरी दिने भनेर बरनी भड्काइदियो। उता उनीहरू दही लिएर आउन ठिक्क परेको थिए, यता बेलुकी आएर बरनी भड्काएर बाबुआमालाई भुट्यो, बुद्धि भुट्यो। त्यस्ता व्यक्ति नर्क जान्छन्। फर्केर आउँदाखेरि जन्मिँदाखेरि ओठ नभएको जन्मिन्छन्। ओठ नभएका पहिला पहिला जन्मिन्थे नि, अहिले त डाक्टरले तलको उता माथि तासतुस पारेर टालिदिन्छन्। अघि धेरै ओठ नभएका मान्छेहरू थिए। यही कारण बरनी हान्न छ भने सभामा जुन कुरा चलिरहेको छ त्यस्तै हानिदिनुपर्छ। तय भएको बरनी जसले हान्छ त्यस्तो जन्मिँदाखेरि ओठ नभएको, कसैको तल्लो ओठ हुन्न, कसैको उपल्लो ओठ हुन्न जन्मिँदा।
छोरीले दुःख पाउनुभन्दा त बरनी बाँचेको ठिक होला नि बुवा।
फेरि हामीले दुःख पाइयो नि बरनी भाँच्ने मान्छे। त्यो बरनी उसलाई मन नपर्यो, त्यो त्यस्तो बदमास केटो होइन, आफूले भनेका ठाउँमा दिन परेको थियो र भाँचेको हो नि कुरो त,
जेन्जी हो।
ए।
कुरो त्यसो हो नि। पुस्तकमा ज्ञान हुन्छ, ज्ञान जान्नलाई फिस तिर्नुपर्छ, यत्तिकै ज्ञान पाइँदैन, फिस तिर्नुपर्छ। पुस्तक चोर्ने मान्छे जन्मसिद्ध अन्धा हुन्छ, आँखा त छ तर देख्दैन, जन्मसिद्ध अन्धा हुन्छ।
हो, त्यो त मेरो साथीलाई भन्नुपर्छ। मीनाक्षी स्कुलमा त किताब चोर्ने होइन है।
अब त अब आफ्नो ज्यान मैले कतिसम्म सत्य गरेको रहेछु भन्ने उल्लेख गरेको अरे।
अब तपाईँहरूलाई यी सबै कुरा यो अध्यायको सबै खोलेर सुनाउनु पर्ने अवस्था छ। अनि कोही कोही मान्छे बोल्दाखेरि अलिकति रोकिन्छ नि, के भन्छन् त्यस्तालाई?
विकास मामालाई हेर नि त्यहाँ।
बोल्दाखेरि अलिअलि अलि बेरमा आउँछ नि कुरो, हो त्यस्ता मान्छे
अझ नयाँ पोजिसनमा भयो कि भन्नु नि त्यहाँ। अध्याय
झुटो बोल्ने, झुटो कस्तो भन्नुहुन्छ नि, यहाँ एक कथा चलेको छ, तपाईँहरू आनन्द बस्नुभएको छ, हामी सबै छौँ। उता एकजना मान्छे दौड्दै हाँफ गर्दै हाँस्या हाँस्या गर्दै आएर हेर्नुहोस् त त्यहाँ त एक्सिडेन्ट भयो, फल्लालाई गाडी ल्याएन भन्यो। मान्छे ओहो भन्दै उठेर गए, यहाँ कार्यक्रम
लास्टमा it's prank.
मङ्गल।
चेन्ज भयो। उहाँ जाँदाखेरि त ऊ पेट मिची मिची हाँस्छ, केही पनि होइन, मैले त ठट्टा गरेको भन्छ।
उनलाई ऊ मैले भविष्यवाणी गरेँ।
हो त्यस्तो गर्ने मान्छे अहिले बोल्दाखेरि अड्किन्छ, त्यसलाई अर्को नेपाली भाषामा बाखो पनि भन्ने चलन छ, यस्तो हुन्छ।
पाखे मीनाक्षी
सुन्त ध्यान
भनेर कसैको फलोमा, कसैको घरमा, पहाडमा, खर्का छानामा आगो लगाइदिन्थे नि। आगो लगाइदिने मान्छे 50 वर्षभन्दा माथि भइसकिएपछि विशेष गरेर लोग्ने मान्छेको तालुबाट रम झर्छन् त्यत्तिकै। तर 50 नपुग्दै कसैको तालुमा रम छैन भने त्यो व्यक्तिले अघि कसको घरमा आगो लागेको रहेछ भन्ने प्रमाणित हुन्छ।
ल त्यसको तालुमा आएर आगो लगाइदिए।
है तान।
झर्छ लोग्ने मान्छेको धेरै झर्छ, 50 भन्दा तलकोमा छैन भने त्यस्तो हुन्छ। अनि अर्को कुरो पनि छ हजुर, 100मा एकजना मात्रै गरिब हुन्छ तालु खुइलेको मान्छे, है कि अरू सबै धनी हुन्छन्।
जेन्जी जेन्जी
यता पनि छ अर्को ज्योतिषको प्रमाणले पूर्वजन्ममा कुकर्म गरेका कारणले 50 भन्दा तलै छन् तालुमा रौँ भएन, सबै खुइलियो, टुप्पी पनि खोज्न पर्ने भयो।
विग लाएर
तर त्यस्तो व्यक्ति 100मा एकजना मात्रै गरिब हुन्छ, अरू सम्पन्नशाली नै हुन्छ।
सम्पन्न मेरो
यो चाहिँ
चोरी गर्न केही पनि हुन्न भन्छ हाम्रो धर्मशास्त्रले।
साथीको नाम।
सुन चोर्ने मान्छेका नङ नराम्रा हुन्छन्, नङ त झल्किने हुनुपर्छ भनेर हाम्रो धर्मशास्त्रले भन्छ।
सुनारका जम्मै काम
त्यो त राम्रो
वाउ बेस्ट। मीनाक्षी हात देखा त।
अनाज चोर्ने मान्छे मुसो भएर जन्मिन्छ।
ओए सन्चोर, यिनी राम्रो हुन्न
धान चोर्ने मान्छे सलह हुन्छ। सलह थाहा छ नि हामीलाई, एकैचोटि जमात आउँछ।
त्यो दिनको
पानी चोर्ने, यहाँ त घर घरै पानी छ, पहाडमा त कोही बोकेर पनि जान पर्छ नि, पानी 3 घन्टा उकाला बोक्नु पर्छ नि, डोकामा गाग्री राखेर बोक्नु पर्थ्यो। यिनी यो पुराण अहिले बने होइन, त्यही अवस्थाको अवस्थामा बनेको हो। पानी चोर्ने मान्छे काकाकुल हुन्छ। काकाकुलले भुइँको पानी खान पाउँदैन, चिल्लाएर माथिबाट आए मात्रै पानी खाने हो।
काका कुली।
सागपात तरकारी चोर्ने मान्छे मजुर बन्छ।
ए चोर्नु पर्ने रहेछ सागपात।
त्यस्तो राम्रो हो।
हँ?
मयुर राम्रो हो, बास छैन केही छैन, घाममा त्यहीँ डढ्नुपर्छ, पानी त्यहीँ आउँछ, बतासले बस्यो हाँगो भाँचिदिन्छ।
सर्प
मयुरको राम्रो मान्नुभएको छ, देखाइ राम्रो भएर भयो, उसलाई समस्या छ, तपाईँहरूलाई राम्रो छ। घिउ तेल चोर्ने मान्छे छुचुन्द्रो हुन्छ, जान्नुहोस् है, मुसा जस्तै हुन्छ, एउटा हर्सको आउँछ, छुचुन्द्रो हुन्छ।
बनावटी।
मीनाक्षी
घिउ चोर भन् सिकेको।
नुन चोर्ने मान्छे कमिला भएर जन्मिन्छ, कमिला भएर, यहाँ
सन्चै छौ?
के चोर?
कमिला भएर जन्मिन्छ।
नुन।
फल चोर्ने मान्छे बानर हुन्छ। यहाँ ऊ त्यहाँ मेवा पाकेको छ, त्यो अर्कैको हो, उनीहरू भित्र गएको बेला ट्याप्प टिपेर लगेर खाइयो भने अर्को जन्ममा बानर भएर जन्मिन्छ।
मीनाक्षी, मीनाक्षी नै हो त्यो त, अहिले नि त्यही नै
जुत्ता चोर्ने मान्छे भेडो हुन्छ। भेडो थाहा छ नि यहाँ सबैलाई।
अनि बाँदरले उस चोरो भने त त्यो के हुने?
जनावरभरिको बुद्धि नभएको वर्ग भनेको भेडो।
सुन न क्वेसन।
केही बुद्धि भएन, कस्तो भेडो छ भने गाली गर्छ नि, भेडोको बुद्धि हुँदैन।
त्यही भएर त
भेडाको पेडा, भेडाले पेडा हान्छ।
10वटा भेडालाई चराउन लिएर जानुभयो, कहीँ बाटा कुवा पऱ्यो, अलि ठुलो खोल्सो पऱ्यो, एउटा त्यहाँ फुङ्गालो भने एउटा पस्यो भने यो किन पस्यो भनेर यसो आल्काले विचार गर्दैन, सबै 10वटा त्यही खान थाल्छ। बुद्धि नभएको भने भेडो भनेको।
बाख्रा त जान्नन् नि त्यसरी।
त्यसो भएर कोही यज्ञमा, कोही सप्ताहमा, कोही मान्छे जुटेका बेलामा, कोही मिटिङ बैठकमा
त्यही भएर बाख्रा पाल्नु रहेछ ल।
नो साउन्ड।
जुत्ता साट्ने चलन छ नि, भेडो हुनु पर्यो भए जुत्ता साट्ने हुन्छ, जुत्ता चोर्न हुन्छ कसैका।
why मीनाक्षी साथीको जुत्ता त गयो है।
चप्पल हालेपछि सुहाउने होला भेडो।
यो महत्त्वपूर्ण शरीर हो, भगवान्ले दिएको शरीर हो, सबै प्राणीभन्दा उत्तम शरीर मानव शरीर हो।
काला चप्पल काला हो, काला हो, नबोल्नु न, एकछिन नबोल न।
यो शरीरलाई आफ्नो आयुसम्म बाँच्न दिनुपर्ने हुन्छ। कसैले दुलाको रिसले, कसैले दुलैको रिसले, कसैले छोराको रिसले, कसैले बुहारीको रिसले बिख खाएर मर्छन् नि, त्यस्ता खाले मान्छेहरू अजिङ्गर भएर जन्मिन्छन्।
काला भए हाम्रा सम्पर्क गर्नु फेरि भेट हुन्छ।
अजिङ्गर यो जीवनलाई जहिलेसम्म आफै मर्दैन तबसम्म यसलाई सुसार गरिराख्नु पर्ने हुन्छ।
विषय हुन्न।
विष खाने के भयो अरे?
ब्राह्मण भएर गायत्री जप्दैन। गायत्री त सबैले जप्नुपर्छ।
होइन त मेरो
अझ त्यसमा विशेष के भनेको छ भन्दा पञ्चमहायज्ञ बलि वैश्वदेव गर्नुपर्छ भनेर भनेको छ।
अजिङ्गरले भएर विष खानुपर्छ यार, किनभने अजिङ्गरमा विषै हुन्न।
बलि वैश्वदेव नगर्ने ब्राह्मण जानेको छ, सबै कुरा जानेको छ, गायत्री सम्झिन्न भने अन्तर्दुष्टो बहि साधु सबवेद ब्राह्मणो बक। ब्राह्मणको कुलमा त जन्म्यो तर त ब्राह्मणको कर्म त्योसँग छैन। त्यस कारणले हाँस र बकुल्लो हुन्छ नि, हाँस र बकुल्लो, हाँस उड्न पनि जाने हुन्छ, पानीमा तैर्न पनि जाने हुन्छ। बकुल्लो उड्ने मात्रै हो, पानीमा तैर्न जान्दैन। रङ त एउटै छ नि दुइटैको सेतो हो, त्यस्तै भइन्छ। त्यस कारणले यसो पूजाआजा ईश्वर छ भन्ने गायत्री सम्झने, महिलाको पनि गायत्री हुन्छ, पुरुषको पनि हुन्छ।
त्यो त राम्रो त होइन, दुइटै सँगै कि मलाई हेर्नु र मलाई
एकछिन 24 घन्टामा 10 मिनट भए पनि भगवान्लाई यो शरीर अर्पण गर्नुपर्छ र मात्रै तपाईँ हाम्रो कल्याण हुन्छ अनि यमराजको नजिक जान पर्दैन।
अस्ति पनि सक्नुभयो त। अनि जन्मेपछि पनि जानुपर्छ नि।
शारदा बत्ती
यज्ञ जात्रा कहीँ विवाह वर्ग भोज भतेर छ त्यस्तो ठाउँमा नबोलाइकन गएर खान हुँदैन। नबोलाइकन गएर खाएपछि अर्को जन्ममा कौवा भइन्छ।
ए
यष्टिम्यान।
पण्डितजीहरू हुन्छ नि गाउँमा पनि, गाउँमा छरछिमेकमा पण्डितहरू हुन्छन्। पण्डितहरू कहिले पनि नबोलाइकन कुनै काम गर्न जाँदैन। काम भन्नाले पण्डितले त उल्टा सिधा सबै काम मरु पऱ्यो भने गर्नु पर्यो, अनि तार्ने काम पनि गर्नु पर्यो, सप्ताह पनि भन्नु पर्यो। छिमेक यहाँ घटना घट्यो, छिमेकमा जान्ने विद्वान छ, घटना घटेका मान्छेले होइन त्यो त्यहाँ छिमेकमा त्यत्रो जाने मान्छे छन्, आएर यसो ट्याकीटुकी सहयोग गरिदिए त हुँदो भन्ने चिताउँछ। तर ती पण्डितजी यहाँ आउनुहुन्न नबोलाएसम्म, किनभने नबोलाइकन गएर मैले यो जानेको छु, मलाई पूजा भनेर जसले भन्छ त्यो व्यक्ति भोलि फेरि त्यही गाउँमा सुँगुर पाल्ने वंशमा सुँगुर भएर जन्मिनुपर्छ।
देह
त्यस कारणले पण्डितहरू नबोलाइकन खल्ती जाँदैछन्।
मीनाक्षी ठुलो पण्डित नहुने
यो कारण कसैको स्वभाव हुन्छ नि, त्यहाँ छिमेकमा चाहिँ आएर यसो ट्याक्क गरिदिए त हुन्छ, आन गरिदिए भने गर्छन्, फेरि गर्नुपर्छ, त्यो कर्तव्य हो।
हुन त अहिले सुनको जत्रो जस्तो नि। ल ल हेर खरायोको दाँत।
मित्रहरूलाई ठग्ने मान्छे उल्लु भन्छ, लाटो कसैले उल्लु देख्नु होला। 4 वर्णाश्रम छ।
मीनाक्षी उल्लु नै हुने।
25 वर्षसम्म पढ्ने, 50 वर्षसम्म सम्पत्ति कमाउने, खेत बनाउने, घर बनाउने, सन्तान बनाउने, परिवार जुटाउने, 50देखि 75 वर्षसम्म देशाटन गर्ने। हामी रूपन्देही जिल्लामा बसेका छौँ, हाम्रा 77वटा जिल्लामध्ये कुनै कुनै जिल्ला महत्त्वपूर्ण पनि छन्। धेरै ऋषि महर्षिहरूले तपस्या गरेका ठाउँ पनि छन् त्यहाँ। त्यो देशाटन, तीर्थयात्रा भनेको देशाटन, देशमा के अवस्था छ घुम्ने। 50देखि 75सम्म, 75भन्दा माथि बाँचियो भने त्यो फाइदाको जीवन हो। फाइदाको जीवनमा अब बल्ल हरे राम हरे कृष्ण भन्ने, गायत्री जप्ने अनि यो शरीरलाई जिउँदै मुक्ति बनाउने बाटातिर हिँड्न पर्ने हुन्छ। 4 आश्रम हुन्छ। 4 आश्रममध्ये 25 वर्षसम्म पढ्नुपर्छ भनेर हाम्रो धर्मशास्त्रले भनेको छ, चाहे महिला होस् चाहे पुरुष होस्, यसपछि मात्रै विवाह आदि कर्म गर्ने हो। कुनै व्यक्ति ब्राह्मणको छोरो पढ्न भनेर हरिद्वार गयो, पुरानो जमानामा पढ्यो, 25 वर्षसम्म 18 पुराण ज्ञाता भयो, सबै कुरा बुझ्यो। अनि उसलाई के लाग्यो भन्दाखेरि यो गृहस्थी त झन्झट हुँदो रहेछ, दुलही पाल्न पर्यो, छोराछोरी पाल्न पर्यो, इष्टमित्र थाम्न पर्यो, पैसा कतिखेर हुँदैन, जहिले पनि अभावै अभाव हुन्छ, तसर्थ मैले विवाह गर्दिनँ, म सन्यासी बन्छु भन्यो। सानै अवस्थामा टुप्पी काटो, जनै फाल्यो, टुप्पी काट्ने जनै फाल्ने विधि छ, बिरजा होम गर्न पर्ने हुन्छ, त्यो पनि छ। अहिले सन्यासीहरू बस्छन् नि देवघाट जस्ता धाममा, टुप्पी काटेका, विवाह नै नगरेका। 25 वर्ष त्यसो गर्यो। तर मानिसमा चाहे महिला होस् चाहे पुरुष होस्, एकचोटि जमानीको बाढी आउँछ, भल आउँछ, त्यो भलमा टिक्न सकेन, बाढीले बगायो उसलाई, कसैका छोरी राम्रा देख्यो, लौ मैले त बिहा गर्छु भन्यो, सन्यासी बन्यो मान्छेले बिहा गर्छु भने। यहाँ कोही सन्यासीगिरी हुनुहुन्छ भने तपाईँहरूको उत्पत्ति यसले बताएको हो। कर्मबाट गिरेकालाई गिरी भन्छन्, कहीँ कहीँ सन्यासी भन्ने चलन छ। यो वर्णाश्रम धर्म पालन गर्न सकेन, त्यही भएर सन्यासी बन्ने भर्खर पढ्दा पढ्दै जानेर मात्रै होइन, सन्यासी कस्तो बन्नुपर्छ भने सबै कुरा अनुभव गरिसकिएपछि बल्ल सन्यासमा जानुपर्छ। धर्मसिन्धुले भनेको छ। अहिले यो कुरा भन्ने हो भने त साधु सन्त अनि ज्ञानानन्द विवेकानन्दले विरोध पनि गर्नुहुन्छ। म धेरै जसो उहाँहरूका उसमा मूल पण्डित भएर कथा प्रवचन गर्छु, उहाँहरू कथा भन्न जानुहुन्छ, मैले सोझै भन्छु। धर्मसिन्धुले भनेको छ छोरो नजन्माइकन साधु बन्छ भने त्यो नर्क जान्छ भनेर भनेको। उनीहरूले यसको अर्थ के लाउँछन् भन्दाखेरि ज्ञानको छोरो बनाउने हो, ज्ञान प्रचार गर्ने हो भनेर। उनीहरू जसले जे काम गरेको छ त्यसले त त्यो चित्त बुझाउनै पर्ने हुन्छ कुरो। त्यसो वास्तवमा धर्मसिन्धुले भन्छ छोराको मुख देख, यसपछि मात्रै तिमी सन्यास हौ भने तिमी ब्रह्म सायुज्य प्राप्त गर्छौ भनेर भन्छ। र वेदमा ब्राह्मण क्षेत्री वैश्य शूद्र व्याख्या गरिएको छ। गिरी सन्यासी पुरी 10 प्रकारका हुन्छन्, वन भारती आदि गरिएका, यसको व्याख्या छैन, त्यसको व्याख्या गरुड पुराणमा उल्लेख गरिएको छ। 25 वर्षभित्रै जसले सन्यास लियो, पछि सन्यास धर्म थाम्न सकेन अनि कर्मबाट गिर्यो। तराईतिर ब्राह्मणलाई जस्तो मान्छन् त्यस्तै सन्यासीहरूलाई मान्छन्। तराईतिर 10 नामी वन भारती धेरै प्रकार 10 प्रकारका हुन्छन् यिनीहरू।
10 नामी नै भन्दो रहेछन् तिनीहरूलाई।
गिरी सन्यासी पुरी तमाम किसिमका हुन्छन्। यो यसरी
10 राजा थर भएर 10 नानी भयो।
10 नामी भन्दो रहेछन् क्या। हामी त 10 नामी भन्थ्यो क्या मैले सोद्धा।
तपाईँ कति हो? 9।
त्यहाँ गएको
तपाईँ 9।
म त 40।
चिया खाने हो।
नाता सम्बन्धमा झुक्किएर विवाह हुन्छ भने त्यस्तो व्यक्ति छेपारो भन्छ। छेपारो कस्तो भन्दा रङ फेर्छ नि छेपाराले, त्यस्तो भन्छ।
मीनाक्षी
के माग्यो?
यो घर सम्पत्ति दुलै केटाकेटी रेखदेख गरिदिने भनेर छिमेकीलाई भन्यो। पछि गर्दा भन्दा ऊ पैसा कमाउन गएको छ, दुलैलाई नै हटाइदियो है। त्यस्तो व्यक्ति गधा भएर जन्मिन्छ।
मीनाक्षी त अहिले पक्राएर गधा।
विशेष गरेर हामीले यो कथा सुन्न पर्ने कारण के हो भन्दाखेरि हिजोसम्म हामीले नजानेर कर्म गरियो, गलत गरिएको रहेछ। कथा सुनिसकिएपछि त्यो त गर्न हुँदो रहेछ भन्ने मनमा आयो भने मान्छे ज्ञानी भयो, त्यहीँबाट त्यतिबाट मान्छे सज्जन बन्छ। त्यसकारण यो सत्सङ्गमा मान्छेहरू जुट्न पर्ने, कथा सुन्नुपर्ने, साधु सन्तले कहीँ महायज्ञ लगाएका छन्, कहीँ त्यस्तो छ सामाजिक यज्ञ छ भने त्यहाँ अरू काम बिताएर भए पनि एकचोटि जानुपर्छ। किन भन्दा मनुष्य ज्ञानबन्धनम, अरू पशुलाई दाम्लाले बाँधेर अड्याउने हो, मान्छे ज्ञानले बाँधिने हो। यो खोला गाई बगाउँछ भन्ने लाग्यो भने हामी जाँदैनौँ।
आयो गाँत हेर्न त्यहाँ गरेर बसी।
यो खुर्सानी बढी खाइयो भने पिरो हुन्छ, हाउभाउ हुन्छ भने हामी खाँदैनौँ। अनि केही ढुङ्गा माटा परेको चामल भात खाइयो भने दाँत भाँचिन्छ भनेर खाँदैनौँ। हो, यो त छ नि, हामीसँग विवेक छ नि। त्यस कारणले मानव जाति विवेक भएको हो, अरू प्राणीमा विवेक छैन। उदाहरणको लागि तपाईँको घरमा गाई ब्याएको छ, भैँसी ब्याएको छ, 1-1.5 महिना भयो, घाँस काट्न जानुभयो, लिएर आउनुभयो, त्यो पाडी छ कि बाछी के छ, उसलाई अलिक कमलो कमलो घाँस अलिक त्यस्तो मिठो खाले अलग्गै ल्याउनु भयो, भैँसीलाई गाईलाई अरू दिनु खाले घाँस दिनुभयो। त्यो माउको अगाडिपट्टि बाँधेको पाडी बाछी जे हो त्यसलाई जिउरामा घाँस झुडाइदिनु भयो। त्यो गाईले के गर्छ, पहिला त्यो झुडाएको घाँस लप्पक तानेर लप्प खाएपछि बल्ल आफ्नो घाँस खान्छ। त्यही विषयमा आमाहरू कहीँ यज्ञ जात्रामा गए भने कसैले ला नानी यति प्रसाद ला भन्दा प्रसाद यति दियो भने घर नानी छ बाबु छ भनेर पसमा राख्छ। विवेक भयो, वा सानो छोरो छ सानो छोरी छ भनेर आमाहरूले यसरी राख्छन्। हो, त्यही कारणले मानिसमा विवेक छ, पशुमा छैन। त्यो छोरीले कालो घाँस खाओस्, दाँत कमजोर छन् भनेर उसलाई विवेकै छैन, पहिला ऊ आफूले पकाइदिन्छ, अब त्यो जिनु छोराले खानै सक्दैन। हो, यो विवेक नभएको हुनाले मानव जाति विवेकवान छ। विवेकवानले अलिअलि ज्ञानका कुरा ठाउँमा सुनियो भने हिजोसम्म गरेका गलत कर्महरू आज छोडियो अनि सत् मानव बनिन्छ। अनि आएर हाम्रो नर्कतिरको बाटो बन्द हुन्छ, स्वर्गको ढोका खुल्छ। स्वर्गको ढोका कर्म गर्दैमा मात्रै खुल्दैन, छोराले यही किसिमले नगरिदिए जति दान गर्यो भने छोरो जान पाइँदैन। यो 13 दिनको कर्म छोराहरूले गर्दैनन् भने छोरा छैनन् अरू कसैले भए पनि गर्नुपर्ने हुन्छ, गर्दैन भने स्वर्ग जान पाइँदैन, कोही नर्क जान पनि पाइएन, स्वर्ग जान पनि पाइएन। त्यस कारणले यो अत्यन्त कठिनको क्रिया काष्ठ भनेर यसलाई भनिएको छ। गरेर दान प्रदान गर्ने पर्ने हुन्छ। अघि अघि जमिनदारहरूले जमिन दान गर्थे, गृहस्थीको निमित्त जमिन दान गर्न मिल्दैन भनेर गरुड पुराणले व्याख्या गर्छ। राजा महाराजाहरूले जमिनदारहरू छन् भने उनीहरूले दान गर्नुपर्ने हुन्छ। साधारण गृहस्थीहरूले जमिन दान होइन, जमिनको ठाउँमा केही त्यही पैसाले जमिन आउने हो, यसरी गर्ने पैसाबाट भए पनि भूमिदान त गर्नुपर्छ भन्ने मान्यता छ। जमिन दान नगर्ने भनिएको छ। जमिन दान नगर्ने भनेको कारण के हो भन्नुहुन्छ भने जमिन दानको अन्नदानको मात्रा यो पाँचवटा औँलाभित्र जति अट्छ त्यो अन्न मुष्टिदान भन्छ नि, जोगीलाई दिने, यो भित्रको मात्रै हो। अन्नदानको परिणाम यति हो भने पैसो एक पैसादेखि लिएर जति पनि भयो, त्यस्तै जमिनको हिसाब चाहिँ 7 हातको लौराले 30 पटक यता लैजाने,
ठाडो
3 पटक यता लैजाने, मोडा 3 पटक, 7 त्यहाँ 21 हातको, अनि 30 पटक यसो हो।
लम्बाइ।
यति हो जमिनको सबभन्दा तल्लो इकाइ। अब कसैको 5 धुरको घडेरी छ जमिन दान गर्छु भनेर भएन हो। त्यही कारणले जमिन दान नगर्ने भनेर भनेको कारणै हो। त्यो मात्रै पुग्दैन भने गरेर के भयो र? त्यसो भएर यसले प्रश्न खोलेको छ। गृहस्थीका साधारण मानिसहरूका त्यतिका जग्गा, त्यसमा त पनि 12 कट्ठा 14 कट्ठा हुन्छ त्यो हिसाब गर्दाखेरि तिमी यता 30 उता लाँदाखेरि त 12 14 15 कट्ठा त पनि बिघै भेट्ला, यति मात्रै हुन्छ। त्यस कारणले जमिन दान गृहस्थीहरूले नगर्दा राम्रो हुन्छ। त्यो मात्रै पुग्दैन।
त्यत्रो त कहाँ दिनु सकिन्छ?
दाल पकाइयो, नुन ठिक्क भयो भने पो दाल मिठो हुन्छ, नुन बढी भयो या नुनै भएन भने त दाल कसैले पनि खाँदैन।
सकिन्छ त विनोद चौधरी।
हो, त्यही तरिकाले यो गृहस्थीले जमिन दान नगर्ने भन्ने कुरा हो।
हो, तपाईँ जस्तै हेर्नुभएको थियो आज।
अतिक्रमण आफूले दिएको जमिन अथवा गाई अथवा कुनै दान वस्तु दियो, त्यो बाले भुलेर दिएका रहेछन् भनेर छोरा नातिले फर्काए भने 7 कुलसम्म पितृहरू नर्कमा जान्छन्, स्वर्गमा गएका पनि। त्यस कारणले त्यो दान दिँदाखेरि नै विचार गर्नुपर्ने हुन्छ। सकर्मनेतालोके कर्ता र भुक्ता आत्मा। त्यस कारणले यस्ता यस्ता कर्म गर्नु हुँदैन। यस्ता कर्म गर्ने मान्छेहरूलाई नर्क जानुपर्छ। नर्क गएर पनि फर्केर आउँदा यस्ता किसिमका चिन्ह हुन्छन्।
त्यस पनि व्याख्या छ, पहिलाको ठाउँमा पाइन्न।
अनि सुन चोर्ने मान्छेका नङ नराम्रा हुन्छन्, नङ राम्रा हुनुपर्छ भन्ने कुरा छ। अब यो अध्यायमा के छ भन्दाखेरि यो मानव शरीर अत्यन्त दुर्लभ छ, अत्यन्त महत्त्वपूर्ण पनि छ, अत्यन्त दुःखदायी पनि छ। सानै अवस्थामा केले टोक्छ, भोक लाग्छ, कहाँ दुख्छ हामीले थाहा पाइन्न, रोएर मात्रै हो, आमा बाउले थाहा पाए मात्रै हो, त्यो अवस्था भयो।
त्यही भएर आज कट लगाएको हो क्या हातमा। त्यो हात कहाँ काट्यो यही गरेर।
यौवन अवस्थामा अरूले गाली गर्ने, अरूका छोरीबेटी हेर्ने, के गर्ने, अनि आएर बाउका पैसा चोर्ने, आमाका पैसा चोर्ने गर्न अवस्था आउँछ।
सुनै राम्रो छ सुन दिएर।
अलि विवाह गरिसकिएपछि अनि दुलैले हेर्छन्, छोराछोरीले हेर्छन्, अनि आएर जहिलेसुकै टेन्सनको टेन्सन। यो मानव जीवनलाई कल्याण गर्नको लागि एक दिन जानै पर्ने हुन्छ।
के गर्नु?
हामीले सत्कर्म गऱ्यौँ भने सबै समस्या हुन्छ। यम यम चिन्तयते काम तम तम प्राप्नोति निश्चितम। धर्मशास्त्रको बाणीमा यस्तो छ, सत्कर्मको विचारले मान्छेले जे चिताउँछ भगवान्ले त्यो पुर्याइदिन्छ। जग्गे गर्न मन लाग्यो, पैसा छैन, कोही दाता तयार हुन्छ। यो ईश्वरले, भगवान्ले भन्नुहुन्छ तैँले चिता मैले पुर्याउँछु भनेर भन्नुहुन्छ। सत्कर्मलाई, गलत कर्मलाई कहिले पनि होइन। यसरी मानिस जन्मेपछि मर्नुपर्छ।
कस्तो लास्ट ढिलो भएर।
जन्म शब्दमा पहिले ज छ, बिचमा न छ, अन्तिममा म छ। हामी जन्मदाखेरि जो म मर्ने हो भनेर आएका छौँ। मरिन्छ भनेर डर मान्नु पर्दैन। मरिसकेपछि के गर्ने, बाँचेकाले के गरिदिने भन्ने सोच्ने हो। मरिसकेपछि कोही मान्छे बसेर रुन थाल्छ र त्यो मान्छे त बाँच्दैन। त्यस कारणले अब गर्ने के हो भनेर सोच्नुपर्ने हुन्छ।
जाडो कपडा लगाउनु पर्दैन।
तैपनि तपाईँ हामी अजम्बरी कोही पनि छैनौँ। अजम्बरी भनेको परब्रह्म परमेश्वर हो। हामीलाई पटक पटकमा यमराजले खबर पठाउँछन्, त पनि अब आउने हो है मसँग भनेर खबर पठाउँछन्। सबभन्दा पहिले एउटा यमराजले फोन गर्छन्, तपाईँ हामीलाई थाहा छैन, कसैले पनि हामीले वास्तै गर्दैनौँ, अरूका फोन उठाएर सुन्छौँ तर यमराजको फोन सुन्दैनौँ, वास्तै गर्दैनौँ। अब तेरो आउने बेला भएको छ मसँग भनेर हामी जन्मदाखेरि काला रङ भएका सेता बनाइन्छ।
दिदी कमाएको
यमराजले उठाइसके हामीलाई लानको लागि ठिक्क पारे, सबै काला भयो।
सुपारी दिएको।
अब यमराजलाई जित्नको लागि हामीले के गर्छौँ भने बजार गयो, मेहेदी किन्यो, फेरि त्यो सेतोलाई कालो बनायो, यमराजलाई जित्यो। यमराजले गर्यो फोन कसैले पनि सुनेन, जित्यो।
सेतै भगवान्।
म त अब जमानी छु भयो। अलि बेरपछि यसले टेरेन भयो, फेरि अलि दिनपछि फेरि यहाँ कान कमजोर हुन्छ, त्यो श्रवण शक्ति निकालिदिन्छ। यसले त अब थाहा पाउला, हरे राम गाउला र मसँग आउला भनेर कानको श्रवण शक्ति निकालिदिन्छ। त्यो पनि टेर्दैन। छोरो बुहारी, छोरी विदेश त लौ न बाबु, मेरो त कान बन्द भयो, इयरफोन पठाइदियो। अनि इयरफोन लायो, त्यसपछि त यमराजलाई जित्यो। कपाल कालो भयो, कान सुन्ने भयो। अलि दिनपछि फेरि एक दुई वर्षपछि आँखाको ज्योति निकालिदिन्छ।
दुईचोटि
उसैले हो, 5वटा फोन हुने, फोन हुन हामीले थाहा नपाएर निकाल्छ।
अनि फेरि छोरो विदेश गएर बाबु अलि राम्रो पावर भएको चस्मा पठाइदिएन, चस्मा हाल, फेरि आँखा जस्तो आँखा चाहिँ भए। तिनवटा फोन भए काम हामीले सम्झेन।
खुब हाँसो है।
यहाँ आज त के हामी
चौथो फोन दाँत फुकाल्ने, दाँत फुस्किन्छ,
ब्रेसेस लाउने।
अब कडा वस्तु खान मिलेन, अब के गर्ने, खान त पऱ्यो, भोक त लाग्छ। अनि यो अवस्थामा फेरि बजारमा अकाल पाइन्छ मिक्सर, मिक्सर किनेर लिएन बाबु, सबै पिसेर सन्न लिक्विड बनाइने खाने। ल खाने।
दुईवटा दुईवटा
पाँचवटा फोन पछिल्लो अध्यायमा व्याख्या गरौँला। चारवटा फोन यसरी आउँछन्। तपाईँ हामीले कहिले पनि यमराजका फोन कहिले पनि सुनेका छैनौँ।
दुइटै चार।
म त अलि बुढो भएछु, मेरो उमेर त घटेछ, अब के गर्ने होला नि, गर्नुपर्ने काम गर्नुपर्ने भयो, बत्ती काट्न पर्यो अथवा तीर्थ जान पर्यो अथवा छोराको बिहा गर्न पर्यो, छोरीको बिहा गर्न पर्यो, के जाने, कालको ठेगान हुँदैन।
अध्यय
काल भनेको यमराज होइन, समय, समय, भूतकाल, वर्तमानकाल, भविष्यकाल, काल भनेको त्यो हो।
भूतकाल। देख्नु कस्तो मिल्छ।
जन्मदाको 6 दिनका दिन षष्ठी नाम गरेको देवीले भावी लेखो भन्छन् नि, छैटी गर्ने भन्ने चलन त्यही हो। 6 दिनका दिन आएर तपाईँ हाम्रो निधारमा लेखेको छ, तैँले जोतेर खाने, तैँले पढेर खाने, तैँले ड्राइभिङ गरेर खाने, तँ डाक्टर भएर खाने, तँ किसान भएर खाने भनेर उसले लेखेको।
भविष्यवाणी। देख्नु अब मिहिनेत गरेको काम जे लेखेको त्यही खालि।
आयु, वित्त, कर्म तिनवटा कुराहरू 6 दिनका दिन लेखिन्छ। त्यो अनुसार टाइम ठ्याक्कै पुरा भयो भने यमराजले दूत पठाए गइन्छ। चाहे बहाना मात्रै एउटा हुन्छ, कोही घरमा आफ्नो सघारमा ठेस लगाएर मर्छ, कोही भारी बोकेर आउँदाखेरि मर्छ, कोही तीर्थ जाँदा मर्छ, कोही कहाँ। यो लेखेको कुरा कहिले पनि मेटिँदैन। लेखितमपि ललाटे प्रोजितुङ क समर्थ। त्यसो भएर तपाईँ हामी सबै प्राणीभन्दा उत्तम प्राणी हो। उत्तम प्राणी भएर पनि हामीले ख्याल गर्नुपर्छ म कहिले मर्ने हो। अहिले त सबैले ख्याल गर्न थाल्नु, सुगर भयो, प्रेसर भयो भने महिना एकचोटि चेक गराउन जानुहुन्छ होइन नि।
उत्तमको लागि उत्तम।
अब म कति बाँच्छु भनेर जोगी जात्रा गरेपछि घिउमा ऐना हेर्ने चलन छ नि, छ कि छैन तपाईँहरूलाई थाहा छ? घिउ हेर्ने छ, उहाँलाई थाहा छ।
हो।
त्यो किन हो भन्नु? ऐना छक्क देखिन्छ, घिउमा छक्क त देखिन्न नि। कारण के हो भन्नुहुन्छ भने धर्मशास्त्र यज्ञ जात्रा गरिसकिएपछि हवन गरेर चरखी लगाइयो, अनि यसपछि घिउमा आफ्नो छाया हेरियो भने त्यसले 6 महिनालाई गारन्टी तपाईँ केही पनि भयो, एक्सिडेन्ट भयो भने तपाईँ केही भयो।
ल पनि धर्म। त्यो 6 महिनामा त्यही लाउँदै बस्थ्यो।
त्यही भएर त्यो घिउ हेर्ने भन्ने कारण बुझ्यो भने मान्छेले कर्म गर्छ। अब बुझाइदिन सक्ने विद्वान छैन। ल ल ल बेर भयो, बेर भयो, घिउ हेरी के कारणले भन्न कर्ताले पनि सोध्दैन, पण्डितलाई त्यो व्याख्या गर्ने फुर्सदै छैन, अनि क्यारे थाहा पाउने जनताले। त्यस कारणले त्यही भएर हिन्दू धर्म लागेका मान्छेहरू पलायन हुने कारणै यही हो।
6 महिनामा त्यही गऱ्यो हुँदो रहेछ त।
बेर भयो, मैले तलबाट पढ्दै आएँ, अब सिधा उठा दक्षिणा मलाई दे भन्ने पण्डितहरू धेरै भए, बुझाइदिने कुरा कोही पनि भएन।
यो चाहिँ हो, यो चाहिँ हो।
काठमाडौँमा त श्राद्धको बेलामा त मैले 5000, मैले त्यसले 5000 दिँदैछ, होइन मैले 2000 थप्छु मसँग जाऊ, अर्कोले मैले 3000 थप्छु मसँग जाऊ। काठमाडौँमा श्राद्धको बेलामा यो टिभीमा मोबाइलमा देखाएको, म त्यहाँ त गएको छैन, सप्ताह भन्न गएको छु, श्राद्ध गर्न काठमाडौँमा गएको छैन। त्यसो भएर धर्मशास्त्रको मर्म बुझाइदिने विद्वानहरू कोही पनि भएन। सधैँ बेर भएको छ, सधैँ बेर भएको छ। अर्थ के हो भन्ने कुरा ए पढेर भयो। यो पढ्नको कारण के भन्दाखेरि जाने मान्छेले, यहाँ संस्कृत भाषामा छ, जाने मान्छेले यथार्थ बुझाइदियो भने मान्छे गलत बाटोमा हिँड्यो भने सही बाटोमा लाग्छ।
जेनजी आन्दोलन गरेर
त्यस कारणले तपाईँ भनेका ज्ञानवान हो। हामीले सत्कर्म गऱ्यौँ भने भगवान् तपाईँ हाम्रा दुईवटा हात छन्, दुईवटा हातले फुल भगवान्लाई चढाउने हो, फल भगवान्लाई चढाउने हो। भगवान्का 4वटा हात छन्, 10वटा हात छन्, 8वटा हात छन्, कताबाट दिनुहुन्छ थाहा हुँदैन।
बत्ती बालेर आइज, अगरबत्ती बालेर आइज।
तर आत्मैदेखि सत्कर्म गर्न सक्नुपर्छ।
जानु जेनजी।
जा अगरबत्ती बालेर
आज मैले बाको श्राद्ध गर्ने हो, आज मैले सोमबारी व्रत गर्ने हो,
म त जाडो भयो, म त हिँड्दिनँ। नै म समात्दिनँ।
बत्ती
शिवालयमा जाने हो भन्ने भावना रह्यो भने ईश्वरले तपाईँको कल्याण गर्छन् भन्ने कुरा गर्दै अब तपाईँलाई जाडो जाडो भयो होला। अब भोलि 45-55 वर्षसम्म मासिक धर्म हुन्छ, महिनामा एकचोटि बाहिर सर्नुपर्ने हुन्छ। यो धर्म भए अनि पुरुषको बीज महिलाको रज सम्मिश्रण भएर महिलाको पेटमा पिण्ड तयार हुन्छ। 3 महिनापछि एउटा पिण्डमा अनि हात चुटिन्छ, खुट्टा चुटिन्छ, क्रमशः 9 महिनासम्ममा सम्पूर्ण कुरा शरीर तयार हुन्छ। 7 महिना भएपछि अलिकति चेतना प्रवेश गर्छ बच्चामा। चेतना प्रवेश भइसकेपछि उसलाई कस्तो लाग्छ भने खुट्टो पसार्न पनि पाइएन, यो टाउको पनि खुम्चिएको छ। अनि हात जोडेर हे प्रभु, मैले पूर्वजन्ममा के नराम्रो कर्म गरेँ, आज यति साङ्ग्रो यति फोहोरो ठाउँमा गोडो पसार्न नपाएको ठाउँमा बस्न परेको छ, हे भगवान मलाई बाहिर निकालिदिनुहोस्, म जिन्दगीभरि तपाईँको भक्त बन्छु, सधैँभरि फुल चढाउने बन्छु भनेर हात जोडेर बच्चाले तपस्या गर्छ। अनि विश्व भगवानलाई दया लाग्छ, यसले निकै अनुनय विनय गर्यो भनेर 9 महिना 10 दिन यानि 280 गर्भ रहेको दिनदेखि 280 दिनमा आमाको पेटबाट बच्चा बाहिर आउँछ। गर्भमा छन्धरी हात जोडेर प्रभु मलाई बाहिर निकालिदिनुहोस्, म सधैँभरि तपाईँको भक्त बन्छु, सधैँ फुल टिप्छु, सधैँ मन्दिर सजाउँछु, सधैँ मन्दिरका भाँडा माझ्छु अनि फुल प्रसाद तपाईँलाई बनाउँछु भनेर अनुनय विनय गर्छ, बाचा गर्छ। अनि भगवान्ले बाहिर निकालिदिनुहुन्छ। यसपछि बाहिर जब निस्किन्छ, अघि त सुडेनीहरूले बच्चा जन्माउने सहयोग गर्ने गर्थे, बच्चा भुइँमा निस्क्यो अनि ओह्या गर्दै बच्चा रुन्छ। यसो हेर्दाखेरि हरियो रातो कालो पहेँलो सेतो सबै देख्यो। सानो कोठामा बसेको थियो, फोहोर कोठामा गर्भमा। यो त फैलाएर ठाउँ रहेछ, यहाँ त धेरै रङ बिरङ रहेछ, यहाँ त सम्पत्ति प्रशस्तै रहेछ भन्छ र बच्चाले मुठी पार्छ यसरी। अनि सुडेनीले हात फुकाएर धोइदिने पखालिदिने के के गर्नुहुन्छ पुराना बुढीहरूलाई थाहा छ यी सबै कुरा। अहिले त नर्सले गराउँछन्, अब नर्सले पनि त्यही हो मुठी पारेर सम्पत्ति धेरै रहेछ भनेर जब सम्पत्ति देख्यो, यतातिर देखे आँखाले देखेपछि अनि गर्भमा बसेर गरेको बाचा भुल्यो, बिर्स्यो, कहाँ आएँ भनौँ कि बिर्सिहाल्यो, सबै बिर्स्यो।
संसार देखिहाल्यो। संसार पुरा देखियो।
यसपछि भगवान्ले भन्नुभयो, हो यो मान्छेले त मलाई ठग्यो, अब जन्म दिएकालाई मार्न भएन, त्यस कारणले भनेर भगवान्ले सजाय दिनुभएको छ। तपाईँ हामी सबै सजाय खाएर आएको थाहा छैन। गाईले बाछो जन्माउँछ, जुर्को उठेर दुध खान्छ, बाख्राले बाठो जन्माउँछ, जुर्को उठेर दुध खान्छ, भैँसीले पाठो जन्माउँछ, अलि बेरमा दुध खान्छ। मान्छेको बच्चालाई 1.5 वर्षसम्म हाहा गरेर दुध खुवाउनुपर्छ। किन? भगवान्लाई ढाँटेका कारण, गर्भमा बसाइ ढाँट्यो। त्यही कारणले अहिले घरमा कसैलाई ढाँट्न हुँदैन, ख्याल चाहिँ छैन। बालाई ढाँट्न हुन्न, आमालाई ढाँट्न हुन्न, दुलालाई ढाँट्न हुन्न, दुलैलाई ढाँट्न हुन्न, छोराछोरीलाई ढाँट्न हुन्न। ढाँट्ने कुरा गर्नुभयो भने फेरि त्यही भगवान्ले सजाय दिए चाहिँ हामीलाई 1.5 वर्षसम्म हाहा नगराएसम्म खान पाइएन, हुर्किन पाइएन। त्यही हालत हो। हामीले पहिला भगवान्लाई ढाँट्यौँ, त्यही कारणले हामीले सजाय खाइयो, 1.5 वर्षसम्म सुतिया सुत्यै हुनु पर्यो।
अन्देह।
ढाँट्न कसैलाई पनि हुन्न। अहिले त यो फोनले गर्दाखेरि धेरैलाई ढटाउँछ होला, हो?
खै।
पापै पाप गरेर रहेछ नि हामीले त सुनिहाल्नु।
अहिलेको त
पाप लाग्ने कुरो त होइन, भनाइको मतलब ढाँट्न कसैलाई हुन्न भनेको हो।
हो,
फोनले गर्दाखेरि अब त्यो सबैले ढाँट्दैन।
अहिले सबै नाटाइ हुन्छ।
एकचोटि म काठमाडौँ गएको थिएँ, कलङ्कीबाट बस चढेँ, एकजना अलि सुटेड बुटेड फिटफाट मान्छे बसेको थियो, फोन आयो, कहाँ हुनुहुन्छ के भनेर सोध्यो।
पण्डितहरू ढाँट्नु देख्नु सक्नु त।
क्यान्सर गर्ने मान्छे आइपुग्यो।
म पोखरा छु त्यही सिटमा, म मिटिङमा छु भने।
अब
अब उनी बसमा हिँड्दैछ, मलाई असह्य भयो।
अनि
उनले फोन राख्यो, अलि बेरमा अलि सँगै अलि परसम्म जान पर्दो रहेछ।
त्यसै गरे नि।
होइन तपाईँले त नचाहिएको कुरा गर्नुभयो नि, तपाईँ बसमा हिँड्नु छ अनि मिटिङमा भन्ने हो त। मैले भने, मलाई बोल्यो अनि भने हजुर न के गर्ने त, पैसा माग्ने मान्छे हो क्या, त्यही भएर मैले मिटिङमा भनेपछि त आउन्न, बसमा भनेपछि त यहीँ उत्रिनुहोस् न भन्छ भनेर भन्थ्यो।
म अनलाइन मिटिङमा।
मान्छेले यसरी ढाँट्छ। अहिले दुला डाक्टर दुलै मास्टर एउटै घरमा एउटै कोठामा बस्छन्, दुलाका पनि छुट्टै इष्टमित्र छन्, दुलैका पनि छुट्टै इष्टमित्र छन्।
सुन गर्ने।
फोन आयो कसैको, अनि दुलैले फोन उठाएर चट्ट बाहिर आयो कोठा छोडेर।
अनि भित्र बसेका दुलाका चण्डीका पनि ठाडा हुन्छन्, हे यिनले के गरेछ, बाहिर किन
विकास मामाको टिचरसँग बिहा,
केटा मान्छेको त्यस्तो हुँदैन।
बेल्लो तेरो फोन हेर, अब दुला यो फोनले गर्दाखेरि यसो बनाएको छ।
विकास मामाको टिचरसँग बिहा गरिदिनु।
केटा मान्छे कति दिमाग कति बदमास हुँदो रहेछ भनेको हो, त्यसरी बुझ्नु।
फोनले धेरैको जिन्दगी नै बिगारिदियो।
त्यो पहिलाको कुरा,
मिल्नेको पनि नमिल्ने पनि होला।
त्यसो भएर ढाँट्न कसैलाई पनि हुन्न, सही सही कुरा
अहिलेको रे
पहिलाको, अहिले चाहिँ ठ्याक्कै उल्टो छ।
गर्नुपर्छ। सुन्नुहोस्, यो ढाँट्ने प्रवृत्तिले घरमा परिवार धेरै टिक्दैन।
सुन त्यहाँ जान्थे
मीनाक्षी राई नि त्यहाँ।
बाउले जानेको छोरालाई, छोराले जानेको बाउलाई, अनि नाति नातिना सबैलाई यहाँ यसो भएको छ, भोलि यहाँ खन्न जाने हो, भोलि यसो गर्ने हो, आज मैले व्यापार गरेको यति कमाएँ, यी साँझमा यी सबै कुरा हुन्छ भने छोराछोरी परिवार टाढिँदैन, यिनी कुरा हुँदैन। तैँले के जाने, दुलैलाई त अब हप्काउने, तैँले के जाने, चुप लागेर बस, भात पका भन्यो छ। अनि ऊ पनि त आफू सरह नै हो। त्यसो भएर यो कारणले गर्दाखेरि परिवारमा अमेल हुने कारण यो ढाँट्ने कुराले अमेल हुन्छ, ढाँट्न ठ्याक्कै दिनु हुँदैन।
अमेल बिमेल
र ढाँटेको कारणले तपाईँ हामी सबैले 1.5
सिमेल, इमेल
लास्ट फिमेल
वर्ष सजाय खाएर अनि बल्ल म यस्तो उस्तो भन्न आएका छौँ।
अनि इमेल।
यसपछि जन्मिसकिएपछि केटाकेटी अब जन्मेपछि कति दुःख हुन्छ सुन्नुहोस् है। केटाकेटी अवस्थामा कहाँ केले टोक्यो थाहा पाइन्न, भोक लागेको छ थाहा हुँदैन, भन्न सकिँदैन, रोएर थाहा पनि आमाले बुझे मात्रै हो। अनि त्यो सानो बच्चाले आमाले सबै कुरा थाहा पाउनुहुन्छ। अहिले त धेरै जसोले त्यो लाउँदैनन् नि, के अरे चुरी हो कि के भन्छ नि, चाँदीको के हो त, काँडा भएको
बाला।
रैया रैया
होइन, बाला होइन, बाला त मसैले हुन्छ, अर्को तिखा तिखा काँडा भएको लाउनु पर्छ पहिला।
र यहाँ चाँदीको।
रैया
आमाले सबै कुरा थाहा पाउनुहुन्छ, मेरो कमलो शरीर छ, कमलो छाला छ, अनि त्यही त्यो रैया हो कि चुरी के भन्छ
ए
मैले भनेको मिल्यो, कस्तो ठ्याकठ्याक हुन्छ त्यो र यहाँ चाँदीको।
त्यसमा सिरानी लगाएर दुध खुवाउनुहुन्छ। मेरो कमलो छाला घोचेको आमाले अरू सबै थाहा पाउनुहुन्छ, प्यास लागेको थाहा पाउनुहुन्छ, निल लागेको थाहा पाउनुहुन्छ, भोक आएको थाहा पाउनुहुन्छ, खुवाउनुहुन्छ। तर आफ्नो स्तनपान गराउँदा त्यो सिरानी बनाएको चिज उहाँले थाहा पाउनुहुन्न, मलाई साह्रै पीडा हुन्छ भनेर बच्चाले भन्छ। बच्चा अवस्थामा यो दुःख।
चुरा बिराउँछ नि त अब त्यो चुरा।
अहिले त्यही भएर महिलाहरूले कुरो बुझे रैया लाउनै छोडे होइन।
रैया हो अहिलेको चुरा त बिदा हो नि चुरा पनि। अनि
अपरेसन नगरी हुन्न होइन?
यौवन अवस्था भएपछि अनेक किसिमको झन्झटहरू तमाम बाबुआमाका भनाइ नमान्ने तमाम किसिमको हुन्छ। अनि वृद्ध भएपछि संसार परिवारले घेर्छ, जन्जालले घेर्छ, अनि त्यतिखेर पनि सुख भएन। अनि वृद्ध भइयो, केही गर्न सकिँदैन, गर्न मैले सबै गरेको भन्ने हुन्छ, वृद्ध भइयो। वृद्ध भइसकिएपछि अनि खाटमा बसेर परिवारलाई गाली गर्ने मात्रै उपाय हुन्छ, अरू केही पनि हुँदैन।
आज त लास्टै ढिलो भयो यार, गेम बत्ती पुग्यो।
मानवको जीवन सजिलो भएन।
गाउँदा हाँसो
अब यहाँ बुढाबुढी कोही हुनुहुन्छ होइन, बुढाबुढी मैले यो 15 बिघा खेत सबै एक्लै गरेको, अहिले तिन भाइ छोरा टिन्टी बुहारी छन्, खेतर हाल्नु पर्ने हो भनेर
लगाएर गाउँदा
अगाडि बसेर
बुढो कराउन थाल्यो, बुढी कराउन थाल्यो भने किचनबाट बुहारीले गिलासमा तताएर ठिक्क पारेको दुध ल्याउँदैन, यो बुढो सधैँ कराउँछ, यो बुढोलाई चिसो गराइदिने भन्छ बुहारीले।
मान्छेलाई तपाईँ हाँसो रोक्नु सक्नुहुन्न।
रोटी ठिक्क तातो बनाएर नास्ता गर्ने बेला भएको छ, बुढी मान्छेले कर्कस गरेर अझै पनि बनाइदिनुहोस् भनेर खाटमा बसेर भन्ने हो भने यो बुढीलाई तातो खुवाउने हो, चिसो खुवाउने हो भनेर अनि जहिले पनि कर्कस गर्ने भन्ने हुन्छ।
बनेको भए नि दिन्नन्।
यो बोलीले मान्छेले सबैलाई सम्हाल्ने भनेको बोली हो।
सुन है बुहारीहरू।
तपाईँको जमाना थियो 15 बिघा गर्नुभयो, अहिले जमाना त्यो छैन। तपाईँ हामी सबै नर्मल तरिकाले जन्मेको, अहिलेको नयाँ जेनेरेसन सबैको पेट काटेर जन्मेका हो।
हो यो चाहिँ
त्यस कारणले यिनको पनि केही बुझ्न सक्नुभयो भने बुढाबुढीले सुख पाइन्छ। ए मैले त 15 बिघा खेत गरिरहेको थिएँ, तैँले 1 बिघा नि गरिदिनुहोस् भनेर थर्काउन थालियो भने बुढाबुढीले दुःख पाइयो। अलिकति ढल्न सक्नु पर्यो। सबै जीव प्राणी मध्येमा अत्यन्त उत्तम मानव जीवन हो। यसले सबै कुरा प्राप्त गर्न, स्वर्ग प्राप्त गर्न सक्छ, धन कमाउन सक्छ, इष्टमित्रलाई आफ्नो ठाउँमा राख्न सक्छ, ज्ञान गुणका कुराहरू सिक्न सक्छ। त्यसो भएर सबभन्दा उपयुक्त मानव जीवन हो। मानव जीवनलाई अलिकति अरूले पनि वासना आउने, अरूले पनि वासना सुँघ्ने गराउन सक्नु पर्यो। फल्नाको छोरीको प्रहलाद छ, अहो फल्नाको छोरीको कस्तो शील स्वभाव हो, फल्नाको छोरा कति बाबुआमा मान्ने भयो भने त त्यो वासन त चल्यो नि।
फेरि पर्फ्युम छोडिदियो भने
फल्नाको छोराले त यस्तो गरेछ अरे, बिहा गर्दाखेरि त अब कहाँ गएर गर्ने छ अहिले? मोबाइलले गर्दाखेरि धेरै जसो केटाकेटी झुक्किन्छन्। एउटा कुरा मात्रै गरेँ है त म। एकजना राजाको छोरी असाध्यै धेरै पढी, प्रकाण्ड विदुषी बनी, 18 पुराण सारा। अनि छोरी पढेपछि बाउलाई चिन्ता हुन्छ, अब कसलाई दिने, के गर्ने, दिएर पनि इज्जत राख्छ राख्दैन, तमाम कुराहरू हुन्छ। अनि छोरीलाई सोधे, बढेको पढेको सबै भएको हुनाले अब नानी बिहा गर्न पर्यो।
नेक्स्ट नपढ।
नानीले के भनिन् भने, बुवा बिहा त गर्ने, तर मलाई धेरै संस्कृत पढाउनु भयो, धर्मशास्त्रहरू धेरै पढेँ, अब मसित जसले छलफल गर्दा शास्त्रार्थमा जो अगाडि हुन्छ त्यहीसित मैले बिहा गर्ने, चाहे जो होस्।
बिचमा बिहा गर्नु।
देशका विद्वानहरू ल्याइयो, उतिखेर पर्दा सिस्टम थियो, पर्दाभित्र नानी बस्छिन्, बाहिरपट्टि बरन्डामा विद्वानहरू बस्छन्, उनले प्रश्न गर्छन्, यिनीहरूले जवाफ दिन्छन्। गर्दा भन्दा कुनै पण्डितले जित्न सकेन। देशकाले सकेन, विदेशका बोलाइयो त्यो पनि सकेन, कसैले पनि सकेन। कसैले पनि नसकिसकेपछि राजाका त दुईटा जिउरा हुन्छन् भन्ने थाहा होला यहाँहरूलाई। दुईटा जिउरा भनेको अहिले एउटा बोल्ने फेरि अर्को बोल्ने, दुईटा जिउरा त होइन नि, बोली दुईटा भएर दुई जिउरे राजा भने। कोही कोही मान्छेलाई पनि दुई जिउरे भन्ने कारण त्यसो। अहिले घाँस काट्न जा भन्ने, अहिले पनि होइन घाँस काट्न नजा अब कोठा गएर सुत भनेपछि त
मीनाक्षी।
दुई जिउरे भयो।
दुईटा जिउरा भन्ने त्यस्तालाई।
हो, तपाईँको नानी हो यो त।
अनि कर्मचारीले सारा देश विदेशका विद्वान ल्याए, कसैलाई पनि ती नानीलाई जित्न सकेनन्। राजाले जाऊ विद्वान खोज भन्छन् कर्मचारीलाई। अनि गए कर्मचारी जाँदै गर्दाखेरि एकजना पहाडी इलाकाको बाटोमा जाँदै गर्दा तल नदी रहेछ ठुलो, माथि भिरमा तेर्सो परेको एउटा रुख रहेछ। टुप्पातिर बसेर बञ्चराले फेद काट्दै गरेको एकजना ठिटो देख्यो। ऊ कसैले मलाई हलो काट्दैन भनेर पठाएको रहेछ।
अनुहार ठिटो। हँ?
कालिदास।
आफ्नो घर सम्पत्ति छ, घर सम्पत्ति गर्दैन, आज त्यो घर खाने, भोलि ऊ घर खाने, पर्सि ऊ घर खाने, उसका यति काम गर्दैन, त्यहीँ निर्वाह गर्ने, त्यहीँ सुत्ने, कहिलेकाहीँ घर जाने, तर घरमा माकुराले जाल लाउँछ, घुर छ, सबै कुरा छ, अरू कोही पनि छैन, आफू नसक्ने जस्तो। टुप्पातिर बसेर फेद काटेको देखेपछि ती कर्मचारीले के सोचे भने आजसम्म देश विदेशका विद्वानले यो ती नानीलाई जित्न कसैले पनि सकेनन्, अब विद्वान होइन यस्तै मूर्ख लानुपर्छ जो कि टुप्पामा बसेर फेद काट्ने, त्यो हाँगो ढलो हो भने म कहाँ जान्छु भने थाहै छैन। ए बाबु यो काट्न छोड, आऊ तल बन्चरो सन्चरो फाल, अब तिमी नबोला, हामीले जे भन्छौँ त्यही गर, ल हिँड हामीसित भनेर राजाको गाउँ पुग्नुभन्दा अगाडि एउटा नदी रहेछ, तिनौ नदी जस्तो नदी रहेछ। अनि त्यो ठिटालाई नदी पारी राखेर, नदीको धाक अलि ठुलो रहेछ, पारी राखेर कर्मचारी राजासँग गए, प्रभु एउटा विद्वान लिएर आएका छौँ हामीले, उहाँको भनाइ के छ भने मैले जित्न सकेँ भने नदी तरेर राज दरबारमा जान्छु, जित्न सकिनँ भने यहाँबाट फर्किन्छु भन्नुहुन्छ भने। लौ त त्यसो भए शास्त्रार्थ गराउनु पर्यो भनेर पारिपट्टि नानीलाई राखियो,
कति बदमासी।
पारिपट्टि त्यो ठिटो छ। अनि नानी त प्रकाण्ड विदुषी थिइन्, उनले के भने भने ईश्वर एउटा छन्, टाढा छ कि बोली त सुनिँदैन, टाढा छ धेरै लामो छ धाक्कै नदीको, त्यही पनि नदी सुइँ सुसाएको हुन्छ सुनिँदैन। अनि उनले ईश्वर एउटा छ खम्बरमा, वेदले भन्छ एउटा ईश्वर हो भनेर भन्छ भनेर उनले यस्तो औँलो देखाइन्। पारीबाट उसले भन्यो यो आइमाई त अलि मात्तिएकी रहेछ, मलाई त दाउ राखी भन्ने मान्यो। त्यहाँबाट उसले दुईवटा औँला देखायो। उनले अर्थ लगाइन्, यो संसार सृष्टि हुँदा प्रकृति पुरुष नभइकन संसार सृष्टि भएको छैन। अर्थ लगाइन्, विद्वानले गाली गरे पनि त्यसको राम्रो अर्थ लगाइदिन्छ। त्यसपछि फेरि ब्रह्मा विष्णु महेश तिनवटा हुनु भनेर फेरि तिनवटा औँला खडा गर्नु, उसले दुईवटा गर्यो, यता यिनले तिनवटा गरिदियो, ब्रह्मा विष्णु महेश भनेर। उसलाई रिस उठ्यो, यसले त फेरि अहिले एउटा औँला उठाएको थियो, अहिले त तिनवटा उठाइदियो भन्ने मानेर उसले चारवटा औँला उठायो। कुरो बुझ्नु होला है गयो, नबुझी पछि सोध्नु होला। भने
छोड्नुहोस् न।
ब्रह्मा विष्णु महेश आदि शक्ति देवी चार नभइकन त संसार चल्दैन। उनले अर्थ लगाए। यसपछि पञ्च प्रकृति भनेर पाँचवटा औँला खडा गरे, यो त विद्वान रहेछ भन्ने उनले अर्थ लगाए।
5वटा औँला पञ्च प्रकृति, पृथ्वी, आप, तेज, वायु, आकाश, पञ्चदेवता। यो अर्थले 5वटा औँला खडा गरेकी थिइन्। उसलाई रिस उठ्यो, यसले मलाई झापडै हान्ने भई भन्ठानेर उसले चर्प मुर्गी यसो गरेर यस्तो गरेर उनी ती विदुषी थिइन् के र जति जे भए पनि ब्रह्मा विष्णु महेश जे भए पनि अन्त्यमा खम ब्रह्म, वेदले भन्छ ब्रह्म एउटै छ, कहिले ननासिने भन्छ। यो प्रकाण्ड विद्वान रहेछ भन्ठानेर नानीले बा मैले यसरी बिहा गर्छु। अहिलेका नानीहरू झापाको केटो झापा महाकालीको केटीले बिहा गर्छन् मोबाइलबाट झुक्किएर। त्यही तरिकाले बिहा भयो। राजाको छोरी हो जसको नाम विद्योत्तमा थियो।
विद्युत।
अनि बिहा गरेर लिएर गइसकिएपछि जन्तीले अलि पर लगेर छोडे। घर गइसकिएपछि छ माकुराले जालो छ, फोहोरो छ, यताउता छ, सबै कुरा छ। छोरीलाई दाइजो पुस्तक मात्रै दिएका थिए बाबु, विद्वानलाई अरू के दिने, अरू दिएर के गर्ने भनेर पुस्तक दिएका थिए। पुस्तक पनि कति भन्नुहुन्छ भने यो पहिला पहिला यहाँ गोरुले तान्ने राँगाले तान्ने लडिया हुन्थ्यो नि, 8वटा लडियाले बोक्ने भारी एउटा ऊँटले बोक्छ, ऊँटले बोक्छ।
आठ उठ ऊ ठ्याक्कै भन्ने।
8वटा ऊँटले बोक्ने किताबहरू तमाम किसिमका धर्मशास्त्रहरू दाइजो दिएका थिए। लगेर उहाँ गएर घर सार सफा यता माकुरा जाल यताउता गरेर बत्ती बालेर खानासाना बनाएर खानासाना खाइसकेपछि ठुलो विद्वानसित बिहा गरेको छु भनेछन् उनले। कुराकानी त केही पनि भएको छैन। अनि उसतिर लाइट सायद बिजुली थिएन, टुकी बालेर यसले पुस्तक ल ठुला ठुला ग्रन्थहरू ल्याएर ल सुन अब राम्रो प्रवचन सुनाउनु पर्यो मलाई भनेर बत्ती बालेर अनि उनले ठुलो पुस्तक पल्टाउँदै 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 गए। पल्टाउँदै जाँदै जाँदै गर्दा एक ठाउँ गएपछि त उनका आँखाबाट आँसु आयो, त्यो ठिटाको आँखाबाट आँसु आयो। दुलैले के ठाने भने ओहो साह्रै मार्मिक कथा रहेछ, आफै हेर्दा हेर्दै उहाँको आँसु आयो, मार्मिक कथा रहेछ भनेर स्वामी हजुरले यो साह्रै मार्मिक कथा भेटा जस्तो मैले माने, त्यसैको प्रसङ्ग भन्नुहोस् न भनेर भन्दा उसले के भन्छ भने प्रसङ्ग त हो, म सानो छँदाखेरि स्कुलमा पढ्न जाँदा ब्ल्याकबोर्डमा मास्टरले ठुलो क लेखेका थिए, क दुब्लाएर यति सानो भएछ, त्यही भएर सानो भएछ भनेर मेरा आँखा छ।
कति पढाएको छ?
त्यसपछि दुलैले अब जे गर्नुपर्ने गरिन्, अब त्यो कुरा त्यता छोडिदिए। त्यसो भएर कहिले काहीँ बिहा गर्दा चाहे केटो होस् चाहे केटी होस् यसरी झुक्किन्छ, बडा समस्या हुन्छ। अहिलेका त्यो व्यक्ति को भन्दाखेरि अनि दुलैले लात्ताले हान्ने, यहाँ दुलैले लात्ताले हान्ने हो भने बर्बाद हुन्छ, त्यहाँ दुलैले लात्ताले हान्ने। अब दुलैले बिहा गर्दा दिन लात्ताले हानेपछि उनी निस्केर बाहिर गए, बाहिर जङ्गलमा गएर रुखमा बसे। रुखमा बस्दाखेरि निल लायो, निल लाउँदाखेरि खुजुरको तल झरे, तल कालीको रुख रहेछ, मूर्ति रहेछ, त्यसमा यति ओठ काट्यो उनको, ओठ काटे ट पढ्नु होला नि यहाँहरूले, ओठ काट्यो। यसपछि उनी प्रकाण्ड विद्वान भए, जो तेर्सो हाँगामा बसेर फेदतिर काट्ने व्यक्ति हो, महामूर्ख हो। दुलैको लात्ती भन्दाखेरि आफ्नै दुलैको होइन है, सरस्वती माताको लात्तीले गर्दा एकै रातमा विद्वान भइगयो। अहिले संस्कृतका ठुला कवि कालिदास, कवि कालिदास यस्तो हुन्छ।
सबै कालिदास।
त्यसकारणले सरस्वतीलाई जसले अवहेलना गर्छ, दुलैलाई बिहा गरेर लिएर आउँदाखेरि उहाँ गएर कन्यादान गरेर लिएर आयो, घरभित्र पसाउने बेलामा ती 7वटा थुप्रा धानका लाएर हातमा कलश राखेर भित्र पसाउँदाखेरि गृहलक्ष्मी भनेर भित्र पसाइन्छ। अब त्यो दुलैलाई जसले दमन गर्छ नि, जसले अलिकति यो त मागेर लिएर आएको भन्ठान्छ नि, त्यसको कल्याण कहिले पनि
हामीलाई रेस्पेक्ट गर्दैन, थाहा पाइस
भएको औचित्य रहँदैन भन्ने कुरा गर्दै अब बाँकी आउने अरू अध्यायका भोलि पर्सितिर कथा भन्ने गरी आजलाई यो कथा यहाँ विश्राम गरियो।
अध्याय।
हरै नमः। अनादि संसार धर्मशास्त्रले पृथ्वी गोलो छ भन्छ। यो बाटुलो भएको पृथ्वीमा हामी जन्मेका जीवात्माहरूले सो सो कर्म अनुसार कर्म गर्नुपर्छ र स्वर्ग गइन्छ, गलत कर्म गरे नर्क गइन्छ भन्ने कुराको विशेष व्याख्या छ। यो पृथ्वी गोल भएको हुनाले यही पृथ्वीमा उत्पादन भएका चिजहरू खाएर हामी हुर्किने बढ्ने गर्छौँ, अनाजहरू, फलफुलहरू, औषधिहरू। अनि मानिसको जन्म हुँदा पुरुषको बीज महिलाको रज सम्मिश्रण भएर पिण्ड तयार हुन्छ। पिण्डबाट 10 महिनासम्म धर्मशास्त्रले बताए अनुसार गर्भ रहेको दिनदेखि लिएर 280 दिनभन्दा बढी आमाको पेटमा बच्चा बस्दैन भनेर हाम्रो वेदले भन्छ। हाम्रो भाषामा 10 महिना भन्ने हो, हिसाब किताबले 9 महिना 10 दिनभन्दा बाहिर जाँदैन। पहिला पेटमा पिण्ड तयार हुन्छ, यसपछि हात खुट्टा सबै अलग अलग हुन्छ 10 महिनासम्ममा, अनि मानिस जन्मिन्छ। यो मरिसकेपछि पिण्डदान गर्न पर्ने के भन्नेको विषयमा यो पृथ्वी गोलाकार छ। यही पृथ्वीमा हामी जन्मेको, यही पृथ्वीमा उत्पत्ति भएका चिज हामी खाएका छौँ। अनि यहाँबाट यो शरीर, पार्थिव शरीर मरेर जान्छ, जीवात्मा कहिले पनि मर्दैन, पार्थिव शरीर मरेर जान्छ। अनि दाह संस्कार कर्म अनुसार गराइसकिएपछि पञ्चतत्त्वले युक्त भएको शरीर छ। पृथ्वी, अप, तेज, वायु, आकाश। हाम्रा शरीरमा 5वटा तत्त्वहरू सबै एकनासित बसेको छ। यो भएन भने हामी कमजोर हुन्छ, हामी सिद्धिन्छौँ। वायु भएन भने श्वासै फेर्न पाइएन, तेज भएन, सूर्यको तेज भएन भने आँखाले देख्न सकिएन। अनि अग्नि तत्त्व, पृथ्वी तत्त्व भनेको हाड, मासु, छाला। जल तत्त्व, हाम्रो आँखाबाट आँसु आउँछ, मुख चिसो भइराखेको छ, र्याल आउँछ, यो जल तत्त्व हो। आकाश तत्त्व कानमा प्वाल्छ, नाकमा प्वाल्छ, मुखमा आउँदा प्वाल्छ। यसरी 5वटा तत्त्वले युक्त भएको शरीरभित्र ईश्वरको अंश बस्छ र जबसम्म ईश्वर बस्छ तबसम्म मानिसले कर्म गर्न सक्छ, बोल्छ, हिँड्छ, डुल्छ, खान्छ, सुत्छ, उठ्छ। जब ईश्वरले छोडिदिन्छ अनि केही पनि कर्म गर्न सक्दैन। कर्म गर्न नसक्ने भयो भन्ने ईश्वरले थाहा पायो, अब यो मान्छे वृद्ध भयो, यो रोगी भयो, यसको साथमा बसेर मेरो कल्याण छैन भन्ने लाग्यो भने ईश्वरले छोडिदिन्छ। छोड्ने बाटाहरू धेरै छन्। ईश्वरले छोड्छ। ईश्वरले छोडेपछि 10 मिनट पहिल्यै मलाई पानी ल्याऊ भन्ने मान्छेले ईश्वरले जब छोडिदिन्छ 10 मिनटपछि उसलाई पिटी पनि दुख्दैन, अनि कमिलाले टोके पनि दुख्दैन, केही पनि हुँदैन। ईश्वर जब छ यो शरीर छ, ईश्वर छैन भने शरीरै छैन। यसरी दाह संस्कार गरेर आइसकिएपछि दाह संस्कार गर्न नहुने हो। हाम्रो धर्मशास्त्रले शुक्ल यजुर्वेद अध्ययन गर्नेहरूले दाह संस्कार नगरेसम्म स्वर्ग गइँदैन भन्ने मान्यताको आधारमा दाह संस्कार गर्नुपर्ने हुन्छ। दाह संस्कार गर्दा पृथ्वी तत्त्व जलमा जान्छ, पृथ्वीमै जान्छ। सलो पखाल्ने भनिन्छ नि हामीले, पृथ्वी तत्त्व जलमै जान्छ। पानी तत्त्व वरुण देवतामा जान्छ, पानीमा जान्छ। आकाश तत्त्व आकाशमा जान्छ। तेज तत्त्व सूर्यमा जान्छ आँखाको। र त्यो शरीरलाई खरानी बनाइसकिएपछि पार्थिव तत्त्व जति पृथ्वीमा विलिन भएर गयो। अब रह्यो एउटा ईश्वरको अंश रह्यो। यो पार्थिव शरीरको सङ्गतमा बसेको कारणले छोरा परिवारहरूले बाटो नखोलिदिएसम्म स्वर्ग जान पनि पाउँदैन, नर्क जान पनि पाउँदैन, प्रेत भएर बस्छ। प्रेतले सबभन्दा पहिले दाजुभाइ इष्टमित्रलाई दुःख दिन्छ। अनि दाजुभाइ इष्टमित्रले पनि उसको उपकार गरेनन्, उद्धार गरेनन् भने गाउँका मान्छेहरूलाई समेत दुःख दिन्छ। प्रेत भनेको जसको मरेको 10 दिनभित्र ढिक्रो उठेन अनि आएर नाणबलि गर्न पर्ने अथवा पञ्चक परेको यी कुराको विधि विधान गरिएन भने त्यस्ता व्यक्तिहरू प्रेत भएर जान्छन्। हजारौँ श्राद्ध गरे पनि पितृपङ्क्तिमा जान सक्दैन। पितृपङ्क्तिमा जो जाँदैन ती प्रेत भएर बस्छन् अनि उद्धार खोजेका हुन्छन्। अहिले गीतामा उल्लेख गरेको छ, यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत।
यता ल्याउनु।
यो भारतवर्षमा भरत राजाले राज्य प्रशासन सबभन्दा पहिला गरेको कारणले हाम्रो यो देशलाई नेपाल र भारतलाई भारतवर्ष भनेर भनिन्छ। यो कहिलेकाहीँ सङ्कल्प गर्दा पण्डितहरूले नेपालमा बसेर भारतको नाम लिन्छन् भनेका छन्, यो इतिहास नजानेकाले हो त्यसो भन्ने। भरत राजाले सबभन्दा पहिले यो उत्तरापथमा राज्य गरेका हुन्, त्यसै कारणले भारतवर्ष भनेर भनिन्छ। भारतवर्षमा कोही हाम्रो अग्रजहरू प्रेत नबनोस् भन्नका निमित्त अरू सबै कर्म गर्न 2 महिनापछि, 4 महिनापछि, 2 वर्षपछि गरौँला, छोराको बिहा, छोरीको बिहा, व्रतबन्ध, घर बनाउने, जग्गा किन्ने काम पछि गरौँला भन्न सकिन्छ। तर यहाँ घरमा कसैको मृत्यु भयो भने घर पैसा छैन, गर्ने मान्छे छैन, 2 महिनापछि गरौँला, साउन छ, रोपाइँ छ, मङ्सिर छ, धान कटाइ छ, यो भन्न पाइँदैन। यसरी 10 दिनभित्र ढिकुरो उठाउनुपर्छ। ढिकुरो उठाइएन 10 दिनभित्र भने प्रेत भएर जान्छ। नागबलि नगरेसम्म गतिमुक्ति हुँदैन। त्यस कारणले आफ्नो कर्म अनुसार स्वर्ग जाने अथवा नर्क जाने, जो यहाँबाट बिदा हुनुभयो कर्म अनुसार उहाँले भोग्ने, बाटो खोलिदिने सन्तानले पर्छ।
हुँदैन अलिक चलाइदिनु।
त्यही कारणले यसलाई क्रियाकाष्ठा भनिन्छ। पृथ्वी गोलाकार छ, गोलाकार पृथ्वीमा हामी जन्मेको, यही उत्पादन भएको चिज खाएर हामी हुर्केको हो। अनि मरिसकेपछि पुनः शरीर तयार गर्नलाई पिण्डै दिनुपर्ने हुन्छ। पिण्ड जौको अथवा खिर पकाएर, यहाँभन्दा विकल्प पिण्ड हुँदैन। या त साधारण अनाजमध्येको श्रेष्ठ जौको पिण्ड, या त खिरै पकाएर भनेर भनेको छ। खिर पकाएर पिण्डदान भइसकेपछि अनि त्यो कर्म अनुसार एकै दिन 10वटा पिण्ड दिन्छु भनेर पनि भएन, कर्म अनुसार गर्दै जान पर्यो। 10 दिनसम्ममा पूर्ण शरीर तयार हुन्छ। अनि 10 दिनपछि 11 दिन, 12 दिन, 13 दिनमा गरिने कर्म हामीले यो घरबाट जसलाई बिदा गऱ्यौँ ऊ व्यक्तिले पाउने हो। अरू सबै शरीर तयार गर्नको लागि हो। त्यस कारणले पिण्ड कसलाई दिने भन्ने। अनि श्राद्ध आदि कर्म गर्दा कपाल खौर्नु पर्ने, क्रिया बस्दा कपाल खौर्नु पर्ने, यो धेरैलाई शङ्कालाई कपाल खौर्न धेरैलाई गाह्रो हुन्छ अहिलेका नयाँ जेनेरेसनलाई। यो के हो भन्नुहुन्छ भने मैरामा सुताएको बेलामा जो जानी हो त्यो व्यक्तिले यमराजका दूत देख्छ। यमराजका दूतको रूप असाध्यै डरलाग्दो कालो छ। देखेर डराएर कोही कोही बिरामीहरूको बिस्तारामा दिसापिसाब भएको हुन्छ, सातो गरेर डराएर। श्राद्धका दिन क्रिया गर्दाखेरि कालो कपडा लाएर अनि कालो कपालसित बसेर गर्छ भने पितृहरू त आउन त आउँछन्, तर नजिक सम्सिएर त खान पाउँदैनन्। उही मैरा देखेको हो कि झल्को भनेर झस्किन्छन्। त्यस कारणले कपाल खौर्नु पर्छ। अनि अर्को कुरो, हामीले प्रत्यक्ष कुकर्म गऱ्यौँ त्यो त भोग्नै पर्छ। कहिलेकाहीँ मानसिक कुकर्म हुन्छ। उदाहरणको लागि कसैको धन प्रशस्त छ, आज तिनीहरू सुतेका छन्, घर खोलेर पैसा निकाल्न पाए त अलिकति कतै व्यवस्था गर्थे भन्ने मनले चिताइयो।
गरेको होइन।
या कुनै महिलाले झपक्क गहना लगाएर बजारमा हिँडेको छ, सिक्री सिक्री तानेर लान पाए त 4 लाख रुपियाँ आइहाल्थ्यो भन्ने मनले चिताइयो, मनले चिताइयो। तर त्यो सिक्री खोज्न सकिएन, मनले पाप चिताइयो। मनले चिताएको पाप धर्म कर्म गायत्री जप्दै गरेपछि बाहिर निस्किन्छ। कहाँबाट भन्दा रौँबाट निस्किन्छ, रौँबाट बाहिर निस्किन्छ। हामीले खाएको अनाज पानीहरू निस्किने अधोद्वारबाट हो भने हामीले कुकर्म गरेको भोग्नै पर्छ। कहिलेकाहीँ मनले चिताइयो कुकर्म, तर गर्न पाइएन, पाप त लाग्यो नि। कहिलेकाहीँ नाता लाग्नेमा बिहा गर्न पाउँदो भन्ने कल्पना गरियो, पाप त लाग्यो नि। हो, त्यो पाप धर्म कर्म गायत्री जप्ने तीर्थ व्रत बाबुआमाको श्राद्ध गर्दै गएपछि बाहिर निस्कन चाहन्छ। कहाँबाट निस्किने भन्दा रौँकोबाट। त्यस कारणले रौँ दुईटा माध्यमबाट बाबुआमाको श्राद्धमा क्रिया गर्दा छोरीले क्रिया गर्न हुन्छ, तर छोरी अर्का गोत्रकै छन्, कपाल नखोरिकन पिण्डदान गर्न भएन, आफ्नो दुला ससुरा सासू जिउँदैछ, छोरीले क्रिया गर्न हुँदैन, महिलाहरू मलामा जान हुँदैन भन्ने धर्मशास्त्रमा कहीँ पनि लेखेको छैन। क्रिया गर्न हुन्छ।
सकेसम्म क्रिया गर्ने छोराले, छोरो छैन दुलैले, दुलै पनि छैन नजिकको दाजुभाइ त्यो पनि छैन, सगोत्रीले त्यो पनि छैन भने अर्को खोजेर गर्ने। छोरी त आफ्नै हो, छोरो र छोरी त एउटै बाबुआमाबाट जन्मेको, तर गोत्र परिवर्तन भएको कारणले छोरीले टाउको खुर्केर बस्न नहुन्न। बिहा नगरिकन बसेका छोरीहरूले टाउको खुरेर बकाइदा साथ छोरा मान्छेले चाहिँ गरेका ठाउँमा मैले पुराण भन्न गएको छु। छोरीहरूले नै गरेका तीन तीन बहिनी छोरीहरू बसेर उनीहरू बिहा नगरेका बाआमाको छोरा रहन्छन्, बाआमाको हामीले गरेर मात्रै बिहा गर्ने भनेका। अब त्यो दैवले कस्तो साथ दियो, यो अन्तको घटना होइन, यो रूपन्देही जिल्लाको फर्सा टिकटको घटना हो, ब्रह्मबाट आएका मान्छेहरूको फर्सा टिकटको कुरा घटना हो। अनि ती 5-7 दिन अघि नै मासिक धर्मबाट निवृत्त भएर बसे, बा बित्नुभयो, आत्माले चिताएपछि भगवान्ले पुर्याउँछ। 13 दिनसम्म महिलाहरूको त एउटा समस्या त्यो पनि छ नि, क्रिया बस्यो 13 दिनसम्म, अनि बिचमा बाहिर सरे, अनि के गर्ने समस्या हुन्छ, यो पनि हो। 13 दिनसम्म उनीहरू निर्धक्क तरिकाले कर्म गर्न पाए। त्यसो भएर बिहा नगरेका छोरीले छोराले सरह क्रिया गर्न टाउको खुर्केर बकाइदा साथ क्रिया गर्न हुन्छ। अहिले अन्य गोत्र भएपछि छोरी ज्वाइँले 5 दिन क्रिया गर्ने, 45 पिण्डको बार्ने धर्मशास्त्रको नियम यो छ। यो पृथ्वी गोलाकार भएको हुनाले मरेको मान्छेलाई फेरि पुनः शरीर तयार गर्नलाई पिण्ड दिएर नै उसको शरीर तयार गर्ने। अनि यो संसारमा सबभन्दा ठुलो कुरो डरलाग्दो भनेको पापै हो। हामीले जानेसम्म कसैलाई दुःख दिने काम गर्नु हुँदैन, चोरी चकारी गर्नु हुँदैन। चोरी चकारी गरियो भने त्यो भोग्नै पर्ने हुन्छ। हिजो केही रूपमा नर्कको विस्तार गरियो। अब यो अध्यायमा के छ भन्दाखेरि कुन कुन किसिमको पाप गरेको मान्छे नर्क जान्छ, वैतरणीमा पर्छ भन्ने कुराको यहाँ दुई चारवटा कुराहरू मैले हेरन्ते गुरु धर्म देवधर्म द्विजस्य च स्त्री धर्म हारिणो ये च बालधर्म हरासै। गुरुको धन खाने, देवालयको धन खाने, अनि महिलाहरूको आजकल त त्यस्तो छैन, अघि अघि पेवा धन भन्ने चलन हुन्थ्यो। स्त्री द्रव्य भनेको पेवा धन, अघिका बुढीहरूले पेवा मेरो पेवा हो भनेर राख्ने गर्थे। आफ्नो दुलैको धन हो, दुलैको सहमति बिना दुलाले खर्च गर्छ भने पनि त्यस्तोलाई पनि नर्क जानुपर्ने हुन्छ, सहमति चाहिन्छ। स्त्री द्रव्य हारिणो ये च बालद्रव्य हरासै। केटाहरू मावला गएर भान्जो भएर टिका लगाएर आउँछन्, कन्याहरू पूजा गर्दाखेरि कन्या पूजा र टिका लगाएर लिएर आउँछन्। अब बाआमालाई दिन्छन् राख्न, त्यो पैसा मैले फिस तिरेको छु, पढाएको छु, कपडा किनिदिएको छु, खाना दिएको छु, मैले खर्च गरेर केही हुन्न भन्ने होइन। त्यो पैसा जम्मा गरेर ब्याजसित छोरीलाई छोरालाई पुर्याउनु पर्ने हुन्छ। बालद्रव्य भनेर धर्मशास्त्रले भन्छ, जसले ऋण नतिरिकन मर्छ त्यो मान्छे
ब्याजी सब
निचोले मजाले
नर्क जान्छ।
नासको नासो
कहिले काहीँ मलाई पैसाको आवश्यक पर्यो, कसैलाई पैसा आवश्यक पर्यो, 10,000 चाहियो, पैसा पाइएन, कुनै साहु कहाँ आएर लौ न मलाई 10,000 दिनु पर्यो, बरु तपाईँलाई विश्वास लाग्दैन भने मैले औँठी झिकेर दिन्छु भन्नु, तपाईँ 2 लाखको औँठी झिकेर दियो 10,000 10 दिनका निमित्त। के भन्छन्, बाँधो राख्ने भन्छन्, के भन्छन्, बुझ्नुभएको छ नि, दियो। 10 दिनमा पैसा त फल्ने त हुन्न, 10 दिनमा जुट्न सकेन, 10 दिनमा ल्याएन। 12 दिन हुँदाखेरि तेरो पैसा तेरो त औँठी त पचक भयो भनेर भनिदियो। यस्ता मान्छेलाई भलै दिन उसले काटो ल्याउन सकेन, 2-4 पैसा ब्याज दिनुहोस् केही हुँदैन, तर त्यो पचाइदिने मान्छे नर्क जानुपर्ने हुन्छ। त्यसो भएर न्यासा पहाडक मैले तपाईँको काम गरिदिन्छु भनेर विश्वास दिने, भोलि नआउने मान्छे पनि नर्क जानुपर्छ, विश्वासघात भनेर भनिन्छ त्यसलाई।
बेइमान गर्नु भएन, बेइमान हुनु भएन।
अनि तीर्थको निन्दा गर्ने, सके तीर्थमा जाने हो, जान सकिएन भने निन्दा गर्ने सज्जनको।
त्यो त त्यो ड्राइभरलाई हाल्नुपर्छ अस्ति घर ल्याइन्छ नि बाटोमा फसाइदियो।
अनि सँगै हिँडेको छ दुईजना साथी भएर, पानी आएको छ, बाटो चिप्लो छ, अगाडि हिँडेको साथी चिप्लिएर लग्यो, कहाँ भाँचियो कि दुख्यो कि हाड फुट्यो कि चोट लाग्यो कि भनेर उठाउने, धुलो टकटकाइदिने, हिलो धोइदिने गर्नुपर्नेमा अगाडिको साथी लड्यो भनेर पेट मिची मिची हाँस्ने मान्छे पनि नर्क जान्छ।
ल हेर ल बिगेछ।
लाग्छ त।
हर्षिता दुखितम दृष्ट्वा हर्षिते दुःखदायक दुःख वाक्यस्य वक्तारो दोषचित्ता यस्ता किसिमका कुकर्म गर्ने मान्छे जति सबै नर्क जान्छन्।
जाऊ सानो जाऊ नाना ल
बाबुआमाको सेवा नगर्ने, यहाँ मैले बनाएर भने होइन, यहाँहरूले श्लोककै अक्षरशः पनि म अर्थ लगाइदिन सक्छु। समयले अलि साथ दिएन, भोलि पर्सितिर समयले निश्चय साथ दिनेछ।
यता सुन, ओए होट लगाइदिएर यहीँ यात्रा पर्ने।
मातरम एव मन्यन्ते पितरम गुरुमेव च, गुरुको अपमान गर्ने, भगवानको अपमान गर्ने मान्छे पनि नर्क जानुपर्छ। जति दान पुण्य गरे पनि नर्क जानुपर्छ। स्वयं दत्ता दान दिँदाखेरि धेरै विचार गर्नुपर्ने हुन्छ। दान दिँदाखेरि पछि पछुताइयो भने त्यो दान आफूले पाइँदैन, पछि पछुताइयो भने पाइँदैन। त्यसो भएर दान दिँदा विचार गर्ने, पात्रमा दान दिने। दान दिँदाखेरि अघि अघि के थियो, टपरीमा पैसा राख्ने, ढेक पैसा हुन्थ्यो, चामलले ढाकेर दिने गरिन्थ्यो। अहिले त्यसको परिणत विकास भयो अनि आएर खामभातिर हाल्न दिने, पैसा पनि त्यस्तै भयो। दान लुकाएर दिने भन्ने पनि होइन, तर भोलि गएर मैले फल्नालाई त धेरै दिएँ भन्ने हो भने त्यो दान आफूसँग रहेन। ब्रह्मकर्म परिभ्रष्ट मांस भोक्ता छ मद्यप। मैले पुराण भन्छु, मैले श्राद्ध गराउँछु, मैले यज्ञ गराउँछु, म महापण्डित हो, म ठुलो पण्डित हो भन्ने खाने बेलामा विचार गर्दैन भने त्यो पनि नर्क जान्छ। खाने बेलामा विचार गर्नुपर्छ, वेद पढ्ने मान्छे। वेदाक्षर पढ्छ कावेन भय प्रियत यतै चान्ने च बहव पापिष्टा धर्मवर्जित, पापिष्ट धर्मवर्जित गच्छन्ति यो मार्गे रोदमाना दिवानिशम। सुन्न पनि हुँदैन बाटो। मेरो नम्बरी पऱ्यो भनेर कसैले त्यहाँ बार्दा हुने चलन छ, चलिरहेको बाटो थुन्न पनि सनातन नम्बरी परे पनि बाटो अघिदेखिको हो भने छोडिदिनु पर्ने हुन्छ। अनि कोही पोखरी बने, यहाँ त त्यो कुरै भएन, पहाडतिर गाईलाई भैँसीलाई बाख्रालाई पानी खाने पोखरी पनि हुन्थ्यो। त्यस्ता पोखरीहरू यत्तिकै मेरो नम्बरी पऱ्यो भनेर मास्ने मान्छेलाई पनि नर्क जानुपर्ने हुन्छ। कि त त्यहाँको विकासका निमित्त केही पैसा दिएर, त्यो समाज छ, गाउँ होला, वडा होला, केही होला, त्यो दिएर आफूले आफ्नो आर्जनले किनियो भने त्यति प्रतिभा लाग्दैन। यत्तिकै म बलियो छु, मेरा छोरा धेरै छन्, मलाई कसले के गर्न सक्छ भनेर यसरी सामाजिक जग्गाहरू हडप गर्ने मान्छे पनि, सामाजिक भने कोही पौवा, पार्की पौवा, पोखरी, चौपारी, मठ मन्दिर हुन्छ नि, हो त्यस्ता गर्ने मान्छे पनि नर्क जानुपर्ने हुन्छ। गृहस्थीमा बसेर भगवान् एउटो मात्रै छ, मैले त एउटो भगवान्लाई मात्रै आराधना गर्छु भन्ने मान्छे पनि नर्क जान्छ, पूजा गरेर पनि हुँदैन। दुलै नराख्न पर्छ, सम्पत्ति नराख्न पर्छ, तब बल्ल आबाल ब्रह्मचारी सन्यासी बन्न पर्छ र आश्रममा बस्न पर्छ। त्यस्ताले एउटा भगवान्को आराधना गरे हुन्छ। हामी त गृहस्थी हो, गृहस्थीले गणेशको पूजा, सूर्यको पूजा, देवीको पूजा, विष्णुको पूजा एवं क्रमले वर्षै पछि फर्केर आउने, जस्तै शिवरात्रिमा शिवको पूजा, रामनवमीमा रामको पूजा, दुर्गामा देवीको पूजा, भदौ महिनामा कृष्णको पूजा, कार्तिक महिनामा यमराजको पूजा, भाइको पूजा, गाईको पूजा, लक्ष्मीको पूजा, यसरी सबैको हामीले पूजा गर्नुपर्छ र मात्रै हामी कल्याणमय हुन्छौँ। किन भन्दा सन्यासी भएका, टुप्पी काटेका, जनै काट्ने विधान छ, त्यसो गरेका मान्छेहरूले एउटो मात्रै भगवान छ भन्दा हुन्छ। हामी गृहस्थीले सबैको सम्मान गर्नुपर्ने हुन्छ।
बहिनी प्लेयर देखियो।
हामी गृहस्थी यसो गर्दैनौँ भने नर्क जानुपर्ने हुन्छ। त्यस कारणले गृहस्थीको सबभन्दा ठुलो दान मुष्टि दान हो। अलोक भन्न कोही मान्छे आउँछ, एक मुठी दान गर्नुहोस्, त्यो अक्षय भएर जान्छ। त्यस कारणले दान भनेर ठुला यज्ञ गरेर मात्रै दान गर्नुपर्छ भन्ने कहीँ पनि लेखेको छैन। दुखी गरिबलाई सहयोग गर्नु, जोगी आएको छ अलोक भन्छ भने एक मुठी भिक्षा दिनु।
मीनाक्षीको भाइ हो।
भिक्षा दिँदाखेरि सकेसम्म ढोकाभित्र, त्यो पनि अनुकूल पर्दैन भने पानी खस्ने बलेनी भन्दा बाहिर गएर भिक्षा दिनु हुँदैन। यदि भिक्षा दियो त्यस्तो भने सीतालाई जसरी रामले हरण गरेको थियो त्यस्तै किसिमको दुर्व्यवहार हामीमा पनि हुन सक्छ। भिक्षा दिने भनेको बलिनी होइन। गृहस्थीको सबभन्दा ठुलो धर्म यो हो। अनि गृहस्थी भएपछि सन्तान जन्माउनु पर्ने हुन्छ, व्यापार गर्नुपर्ने हुन्छ। यो कर्मभूमि हो। कर्मभूमिमा जसले जे जानेको छ त्यसले कर्म गर्नुपर्छ। कसैले इँटा जोड्न जानेछ, कसैले ढुङ्गा जोड्न जानेछ, कसैले काठ तास्न जानेको छ, कसैले केही बनाउन जानेको छ, कसैले पढ्न जानेको छ।
गरिब छ, छैन।
जसले जे जानेछ त्यो कर्म गर्ने। हात खुम्च्याएर बस्ने मान्छे अहिले पछि पनि मैले त केही पनि सक्दिनँ भने हात खुम्च्याएर बस्ने मान्छे पृथ्वीको भार हो। पृथ्वीको भार भएपछि पृथ्वीलाई पनि बोक्न गाह्रो हुन्छ अनि त्यसलाई नर्क जानुपर्ने हुन्छ।
उहाँलाई हेर्नु ल।
त्यसकारण जसले जे जानेछ कर्म गर्नुपर्छ। यो कर्मभूमि हो। कर्मभूमिमा कर्म गरेको शुभ कर्मको फल स्वर्गमा बेहोर्ने, अशुभ कर्मको फल नर्कमा बेहोर्ने। यसै कारणले यस्ता किसिमका काम गर्ने मान्छे श्राद्ध छ, यज्ञ जात्रा गरिँदैछ, कुनै पर्व छ, त्यस्तो अवस्थामा दुलादुलै एउटा कोठामा सुत्न हुँदैन। येपि गच्छन्ति कामान्धा नारा नारा राजसलाम पर्व ससु दिवासाद्रे तिवै नरकगामिन। हो, यस्ता किसिमका मान्छेहरू नरकमा जान्छन्। त्यस कारणले नरकमा जान नपरोस् भन्ने कर्महरू हामीले गर्ने, जोगीलाई भिक्षा दिने, सकेसम्म पाञ्चायन पूजा गर्ने, त्यो पनि सकिँदैन भने बिहान उठेर एउटा कलशमा जल राख्ने, एउटा कलशमा जल राख्ने, हे भगवान् आजको दिन मेरो सबै सफल होस् भन्ने भगवान्सँग शरण पर्ने। 24 घन्टाको दिन छ भने 10 मिनट मात्रै ईश्वरलाई समय दिन्छ भने त्यो मान्छे नर्क जाँदैन। त्यही कारणले लोग्ने मान्छेलाई 8 वर्षमा व्रतबन्ध गरेर गायत्री सुनाइयो, महिलाहरूलाई विवाह गरेर घर लगेर चतुर्थी गर्दा गायत्री सुनाइयो। अरू केही गर्न सकेनन् भने कमसेकम गुरुले दिएको गायत्री त जप्ला, जप्यो भने खेती गर्ने मान्छे भोकले मर्दैन, गायत्री जप्ने मान्छे नर्क पर्दैन भनेर हाम्रा बाबुबाजेले भन्ने गर्छ। यही हो कारण। मैले त केही गर्नु पर्दैन, बुढाले गरिआयो, अहिले त के बाले एकादशी उपास्नु छ, मैले त केही गर्नु पर्दैन भन्ने चलन पनि छ। बाले खाएर हुन्छ, बाले खानुभएछ भनेर सन्तोष गर्न त छोरा बुहारी त सक्दैनन्, छोरी त सक्दैनन्, खान त आफूलाई पनि पर्ने हो त, व्रत त आफूले पनि गर्नुपर्छ, गर्न सकिन्छ।
जेनजी आन्दोलन।
भयन्तेन वाक्यपि देवी नरगामिन नियमान सौपादाय व्यवस्था वेदान्त भूयस्ते नरगामिन। यस्ता किसिमका मान्छेहरू नरक जान्छन्, नरक गइसकेपछि फर्केर आउँछन्। अब अर्को अध्यायमा नरक गएर आएको मान्छेको चिन्ह के हुन्छ भन्ने कुराको व्याख्या अब सुन्दै गरेका मान्छे सधैँ सुन्न आउनु पर्यो। अब यो हिजो मान्छेको जन्म कसरी अनि नरक कस्ता किसिमका हुन्छन् अनि आज के के कर्म गर्ने मान्छे नर्क जान्छ भनेर भन्ने हो भने त्योभन्दा विपरीत राम्रो कर्म गर्ने सबै स्वर्ग जान्छ। गायत्री जप्ने मान्छे धेरै टाइम पनि चाहिएन, माला दुई माला हजार जप्न पनि पर्दैन। फुर्सद छैन, व्यापारी छ, किसानी छ, केही कर्म गर्ने छ भने कमसे कम पनि 5 मिनट महिला छेउमा पूजा कोठामा बसेर गायत्री जप्छ भने त्यसैले गातारम त्रायते इति गायत्री। सधैँभरि जपिराख्ने मान्छेले मनले कुकर्म चिताएको भए पनि गायत्रीले पखाल्छ। महिलालाई साबुनले पखाले जस्तै तपाईँ हाम्रो शरीरलाई पखाल्ने भनेको मन्त्रले हो। अब ग्रह लाग्यो, कहिलेकाहीँ पण्डितजी बोलाएर ग्रह शान्ति गर्ने भन्छ, तपाईँको ग्रह कटाउने भन्ने चलन छ। अझ ग्रह काट्न परेको छ, लौ पण्डित बोलाउने भने ग्रह कट्दैन, ग्रहले आफ्नो समय भोग्छ। तर कुरो के हो भन्नुहुन्छ भने ग्रहले चरपत तपाईँको घाँटी समाछ, उदाहरण है, हात समाछ, तपाईँलाई चल्न दिएको छैन, तपाईँलाई बिस्तारा सुताएको छ भने ल्याएर पण्डितजी लिएर आएर वेद मन्त्रले त्यहाँ रुद्राभिषेक मन्त्र जप्ने गरिसकिएपछि मेरो शरण परो भन्ने मान्छ ग्रहले छोड्न त छोड्दैन, तर अठ्याको हात चाहिँ हल्का गरिदिन्छ र तपाईँलाई सन्चो हुन्छ। वेद मन्त्रमा यो शक्ति छ। त्यस कारणले ग्रह शान्ति गर्नुपर्ने, धर्मशास्त्रलाई अवलम्बन गर्नुपर्ने मेन कारण यिनी हो। यो गरिएन भने हामीलाई भोलि गएर दुःख पाइन्छ। यो शरीरबाट जीवात्मा जब निस्केर जान्छ नि, यो शरीरसित सँगै बस्दाखेरि गरेका व्यवहार सबै थाहा छ। मैले हिजो कसैलाई एक मुठी दान गर्न सकिनँ, आज मैले खान पाइनँ, छोरा पनि मूर्ख टाइपका परे, श्राद्ध पनि गरिदिएनन् भनेर ग्लानि र पश्चाताप गर्नुपर्ने अवस्था आउँछ।
मीनाक्षीलाई हेर्नु, उता हेर्नु।
शरीर कहिले पनि मर्दैन नि। शरीर भन्नाले जीवात्मा कहिले पनि मर्दैन, ठाउँ बदल्ने मात्रै हो।
8 मिनट भयो, 8 मिनट।
त्यस कारणले सपनामा सुत्दाखेरि देखेका कुरा जागेपछि थाहा भए जस्तै यो शरीरबाट जीवात्मा बाहिर जान्छ। बाहिर गइसकेपछि यहाँ भएका छोरा बुहारी घर सम्पत्ति सबै कुराको याद हुन्छ। उनीहरूले बोलेको हामी सुन्दैनौँ। अप्रत्यक्ष रूपमा अलि सात्विक छोरा सन्तान रहेछन् भने सपनामा आएर उनीहरूले बताउँछन्, मलाई अप्ठ्यारो पर्यो, मलाई यसो भयो, मेरो यो काम गरिदिए भनेर भन्छन्। अहिले त यो पितृ बोल्ने भनेर तल्लो वर्गका महिलाहरूले पेरा पितृ तर्न सकेनन्, यो गरिदिए ऊ गरिदिए भनेर बाटाहरू बताउँछन्। त्यस कारणले हाम्रा अग्रजहरूलाई यहाँबाट बिदा गर्दाखेरि प्रेतत्व योनिमा नजाउन् भनेर यसरी दुःख कष्टले क्रिया गर्नुपर्ने हुन्छ। र गरिएन भने नर्क गइन्छ। बाबुआमाको सेवा सत्कार क्रिया श्राद्ध आदि गरिएन भने नर्क गइन्छ। नर्क गइयो भने हाम्रो बिहाल हुन्छ। अनि अब नर्क गएको मान्छे फर्केर आउँदाखेरि कुन कुन किसिमको चिन्ह हुन्छ भन्ने कुरा भोलिको अध्यायमा व्याख्या गर्ने गरी आजलाई यसो नवीकरण मात्रै गरेर
आन्दोलन।
प्रयाण समये कफवातपित्तै कण्ठावरोधनविधौ स्मरणं तस्मै कृष्णाय वासुदेवाय हरये परमात्मने नमो नमः।
मेरो चप्पल त उहाँ पुगेछ नि।